आज हामी कोल्ब इलेक्ट्रोलाइसिस पढ्छौँ। के पढ्छौँ आज हामी? कोल्ब इलेक्ट्रोलाइसिस। यो कोल्ब इलेक्ट्रोलाइसिसबाट पनि नि हेर है, कोल्ब इलेक्ट्रोलाइसिसबाट पनि नि अल्केन, अल्किन, अल्काइन तिनटै थोक अब्टेन गर्न सकिन्छ। यो बेग्ला बेग्लैमा बेग्ला बेग्लै पढ्नेवाला छैनौँ, धेरै टाइम कन्ज्युमिङ हुन्छ। तिमीहरू पनि एकैचोटि ग्र्याब, एकैचोटि सबैतिरबाट के गर्ने, कन्सेप्ट ग्र्याब गर्ने, ठिक छ। कोल्ब इलेक्ट्रोलाइसिसबाट हामीले अल्केन पनि सिन्थेसाइज गर्न सकिन्छ, प्रिपेयर गर्न सकिन्छ, अल्किन पनि प्रिपेयर गर्न सकिन्छ र अल्काइन पनि प्रिपेयर गर्न सकिन्छ है। यदि तिमीले यहाँ है कोल्ब इलेक्ट्रोलाइसिसमा जेनरली के हुन्छ भन्दाखेरि नि तिमीले सोडियम अथवा potassium salt of carboxylic acid लिन्छौ हैन, अनि यसको इलेक्ट्रोलाइसिस गर्छौ। के गर्छौ अरे? Sodium or potassium salt of carboxylic acid लिन्छौ, यसको इलेक्ट्रोलाइसिस गर्छौ, ठिक छ। कार्बोक्साइलिक एसिडको साल्टलाई लिएर यसको इलेक्ट्रोलाइसिस गर्ने हो। यदि मोनोकार्बोक्साइलिक एसिड छ भने, एउटा मात्रै सिओओएच ग्रुप भएकोवाला एसिड छ भने त्यसले अल्केन दिन्छ। यदि डाइकार्बोक्साइलिक एसिड यानि कि दुईटा सिओओएच ग्रुप छ भने त्यसले अल्किन दिन्छ। यदि के छ त, दुईटा डाइकार्बोक्साइलिक एसिड पनि हो र अनस्याचुरेटेड पनि छ, डबल या ट्रिपल बोन्ड पनि छ, दुईटा कार्बोक्साइलिक ग्रुप पनि छ भने त्यसले के दिन्छ? अल्काइन दिन्छ। म स्लोली बुझाउँछु है त। ल ठिक छ। के अरे यहाँ सुन है, मैले के भने अघि यहाँ मैले यहाँ के भने हेर है, यदि एउटा कार्बोक्साइलिक एसिड छ जस्तै यस्तो यहाँ हेर है, CH3COONa, sodium salt पनि लिनुपर्ने हो नि। This is carboxylic acid, यो कार्बोक्साइलिक एसिडको सोडियम साल्ट हो। एउटा मात्रै कार्बोक्साइलिक एसिड छ भने त्यसले के दिन्छ? अल्केन दिन्छ है। यदि दुईटा कार्बोक्साइलिक एसिड आयो तिमीसँग यसरी, यहाँ हेर त, CH2 CH2 हैन, COOH COOH गर्दै यसरी दुईटा कार्बोक्साइलिक एसिड आयो। हेर त, एउटा कार्बोक्साइलिक एसिड, दुईटा कार्बोक्साइलिक एसिडको सोडियम साल्ट आयो, सोडियम के आयो त? साल्ट आयो भने दुईटा कार्बोक्साइलिक एसिड छ भने त्यसले के दिन्छ त? अल्किन दिन्छ। त्यसले के दिन्छ? अल्किन। हेर है, मजाले बुझ है। यदि दुईटा कार्बोक्साइलिक एसिड पनि छ, दुईटा कार्बोक्साइलिक एसिड पनि छ र तिनीहरू के हुन् त? अनस्याचुरेटेड हुन्, यानि कि तिनीहरूमा डबल बोन्ड पनि छ भने यस्तो कम्पाउन्डले हेर त, डाइकार्बोक्साइलिक एसिड पनि हो अनि अनस्याचुरेसन पनि छ भने त्यसले के दिन्छ त? अल्काइन दिन्छ। यो कुरो बुझ्यो? एउटा मात्रै सिओएच ग्रुप छ भने त्यसले अल्केन, दुईटा सिओएच ग्रुप छ भने त्यसले अल्किन, यदि दुईटा सिओएच ग्रुप र एउटा डबल बोन्ड छ भने त्यसले अल्काइन दिन्छ। हामी कहाँ थियौँ भन्दा हामी कोल्ब इलेक्ट्रोलाइसिसमा थियौँ है। हेर है, मैले के भने भन्दाखेरि कोल्ब इलेक्ट्रोलाइसिसबाट हामीले, कोल्ब इलेक्ट्रोलाइसिस भनेको के हो पहिले त्यो बुझौँ ल। कार्बोक्साइलिक एसिडको हेर है, कार्बोक्साइलिक एसिडको साल्टलाई इलेक्ट्रोलाइसिस गर्दाखेरि हामीले अल्केन पनि पाउँछौँ, अल्किन पनि पाउँछौँ, अल्काइन पनि पाउँछौँ। के अरे? कार्बोक्साइलिक एसिडको साल्टलाई इलेक्ट्रोलाइसिस गर्दा, के गर्दा? इलेक्ट्रोलाइसिस गर्दा हामीले अल्केन पनि पाउँछौँ, अल्किन पनि पाउँछौँ र अल्काइन पनि पाउँछौँ। कस्तो केसमा अल्केन, कस्तो केसमा अल्किन र कस्तो केसमा अल्काइन पाइन्छ त्यही भन्दै थिएँ म। हेर है, यहाँ हेर है, मोनोकार्बोक्साइलिक एसिड भनेको सिओओएच ग्रुप एउटा मात्रै भएको, यच होइन, तर यहाँ त सोडियम साल्ट लिन्छ नि त, त्यही भएर सिओएनए भने। हेर त, यसरी एउटा मात्रै सिओओएच अथवा सिओओएनए ग्रुप छ भने यसले अल्केन दिन्छ, ठिक छ। यसरी इफ तिमीलाई यसरी दुईटा, यहाँ हेर त, एउटै कम्पाउन्डमा दुईटा कार्बोक्साइलिक ग्रुप छ, हेर त, डाइकार्बोक्साइलिक ग्रुप छ यहाँ हेर है। जस्तै फर इक्जाम्पल यो एउटा मैले फर्मुला दिएँ है, यो फर्मुलाको नाम के हो अहिले म भन्छु है। हेर है, यो मैले एउटा फर्मुला दिएँ यहाँनिर, हेर त, यहाँनिर यहाँ एउटा कार्बोक्साइलिक एसिड, यहाँ दुईटा कार्बोक्साइलिक एसिड, ठिक छ। दुईटा कार्बोक्साइलिक एसिड छ भने त्यसले अल्किन दिन्छ। यदि दुईटा कार्बोक्साइलिक एसिड पनि छ, हेर है, दुईटा कार्बोक्साइलिक एसिडको साल्ट पनि छ, र तिनीहरूको यो त्यो कम्पाउन्डमा अनस्याचुरेसन पनि छ, हेर त डबल बोन्ड पनि छ भने यस्तो खालको कम्पाउन्डले के दिन्छ त? अल्काइन दिन्छ। हेर त कस्तो क्लियर छ, एउटा मात्रै COH group छ भने अल्केन, दुईटा COH group छ भने अल्किन, दुईटा COH ग्रुपसँगै एउटा अनस्याचुरेसन छ भने त्यसले अल्काइन दिन्छ। यहाँसम्म जानियो है। ल अब एक दुईवटा हामीले एक दुईवटा नाम जानौँ है। तिमीहरूलाई यो नाम थाहा छ नि होइन, HCOOH, यसलाई के भन्छ भन त? फर्मिक एसिड हो, फर्मिक एसिड है। तिमीहरूलाई मिथेनोइक एसिड भनेर मात्रै थाहा होला, त्यसरी थाहा भएर हुँदैन है, ठिक छ। तिमीहरूलाई यसलाई मिथेनोइक एसिड भन्छ भन्ने मात्रै थाहा थियो भने हुँदैन है, यसलाई चाहिँ फर्मिक एसिड पनि भनिन्छ, ठिक छ। यसको नाम तिमीहरूलाई के थाहा छ? इथेनोइक एसिड भन्ने थाहा होला है। यसको नाम इथेनोइक एसिड मात्रै नभएर यसलाई के पनि भनिन्छ? एसिटिक एसिड है। यसरी के के को नामहरू हामीले कमन नेमहरू पनि युज गर्नुपर्छ है। अर्कोलाई प्रोपेनोइक एसिड पनि भन्ने गरिन्छ है। यो कुरोहरू याद गर्दै गर है। ल यो कुराहरू यो प्रोपायोनिक एसिड भन्छ, ब्युटारिक एसिड भन्छ, यो कुराहरू याद गर्दै गर है, ठिक छ। यो दुईटा चाहिँ एकदमै धेरै यहाँ सोध्ने भएर मैले यहाँ दुईटा नाम लेखाएको है, ठिक छ। अनि अर्को यहाँ हेर यस्तो कम्पाउन्ड छ एउटा CH2 CH2 COOH COOH, यसको नाम सक्सिनिक एसिड हो, सक्सिनिक एसिड हो, ठिक छ। यसको नाम हेर त यहाँ, यसको नाम के हो भन त ल मलाई, यसको नाम भन ल, यसको नाम के हो? यसको नाम के हो लास्टवालाको? यसको नाम ब्युटारिक एसिड होइन, डबल बोन्ड पनि छ बिचमा, मेलिक एसिड हो। यस हेर ल यहाँ हेर है। अब अघि मैले यहाँ के कुरा गरेँ भन्दा यहाँ हेर है, एकदम एकदम इजिली हेर है। यदि एउटा COO group छ भने अल्केन बनिन्छ भने, त्यसो भए यहाँनिर एउटा COO group छ, एउटा COO group छ, यसले अल्केन बनाउँदो रहेछ है। यो यज भएकोवालाले त फेरि बनाउने होइन, यज भएकोवालाले बनाउँदैन। किन बनाउँदैन भन त, यज भयो भने तिनीहरू विक इलेक्ट्रोलाइट हुन्छ र सोडियम थपेपछि यिनीहरू स्ट्रङ इलेक्ट्रोलाइट भएर इलेक्ट्रोलाइसिसमा भाग लिन्छ क्या, त्यही भएर सोडियम साल्ट युज गरिन्छ, ठिक छ। यहाँनिर एच थियो भने तिनीहरू विक इलेक्ट्रोलाइट हुन्थ्यो, इलेक्ट्रोलाइसिसमा भाग लिँदैन थियो, त्यही भएर सोडियम साल्ट लिने चलन छ। त्यही भएर के गरिन्छ, यी सोडियम साल्ट लिन्छ, त्यही भएर यसलाई के लिन्छ, सोडियम साल्ट लिन्छ, सोडियम साल्ट लिन्छ, यसरी सोडियम साल्ट लिन्छ, यसरी सोडियम साल्ट लिन्छ। हेर त, एउटा COO group छ भने यिनीहरूले अल्केन दिन्छ, 100% यो दुईटाले अल्केन दिन्छ। अब हेर त, अघि पो यसको नाम फर्मिक एसिड थियो, अब त सोडियम आयो, यसको नाम के भयो, सोडियम फर्मेट है। अघि पो यस थियो र एसिटिक एसिड थियो, अब सोडियम आयो, यसको नाम के भयो, सोडियम एसिटेट है। अघि सक्सनिक एसिड थियो, अब यहाँ सोडियम आयो, सोडियम सक्सिनेट है। अघि पो मेलिक एसिड थियो यज भएर, अब यसको नाम के भयो, सोडियम मेलेट, ठिक छ। यहाँ हेर है, अघि मैले के भनेको छु, यदि एउटा COOH छ भने यिनीहरूले 100% अल्केन दिन्छ। यसको एन्सर अल्केन हो, अल्केन मध्येको कुनै अल्केन हो, त्यसको एन्सर 100% अल्केन हो, ठिक छ। दुईटा COH group छ भने यसको एन्सर अभियसली अल्किन हो, 100% अल्किन हो, ठिक छ। यदि दुईटा COH पनि छ र डबल बोन्ड पनि छ, अनस्याचुरेसन पनि छ र यहाँ COH पनि छ भने यसको एन्सर अभियसली अल्काइन हो। यो कुरा अघि हामीले गरेको छ है। यहाँसम्म आयो, ठिक छ। ल यहाँसम्म आयो है, ल यहाँसम्म आयो। अल्केनै हुन्छ, अल्किनै हुन्छ, अल्काइन नै हुन्छ, ठिक छ। अब के अल्केन, के अल्किन, के अल्काइन यो हेरौँला है त। ल हेर है, यहाँ सुन है, कहिलेकाहीँ एक्जाममा यसरी क्वेसन सोध्छ क्या, तिमीले किन COOH को चाहिँ इलेक्ट्रोलाइसिस नगरेको त?
यसको चाहिँ किन कोल्ब इलेक्ट्रोलाइसिस नभएको, किन सोडियम र पोटासियम साल्ट नै युज गरेको भनेर सोध्यो भने के हो त? यिनीहरू विक इलेक्ट्रोलाइट हुन्, यिनीहरू इलेक्ट्रोलाइसिसमा भाग लिँदैनन्, त्यही भएर यिनीहरूको सोडियम साल्ट युज गरेर स्ट्रङ इलेक्ट्रोलाइट बनाएर चाहिँ इलेक्ट्रोलाइसिसमा भाग लिनका लागि त्यस्तो गर्छौँ हामी। अब यसको मेकानिजम हामीले थोरै जान्नुपर्छ ल। इलेक्ट्रोलाइसिसमा के हुन्छ हेरौँ है। सुरुमा म यहीँबाट सुरु गर्छु है, अल्केन बनाउनै सुरु गर्छु है। ल हेर ल, ल यहाँ हेर ल, यसको मेकानिजम नि एकदम सजिलो छ हेर है। यसमा हुन्छ चाहिँ के भन्दाखेरि हेर है, सोडियम साल्ट हेर है, sodium salt of carboxylic acid लिएँ ल मैले एउटा sodium salt of carboxylic acid CH3COONa, यसको नाम के हो भन त? एसिटिक एसिडमा सोडियम आएर बसो, सोडियम एसिटेट हो कि होइन भन त? अब यसलाई इलेक्ट्रोलाइसिसमा छोडिदिन्छौँ क्या हामीले, यसलाई इलेक्ट्रोलाइसिस गर्छौँ इन कस्तो खालको मिडियम त? In aqueous medium. Aqueous medium भनेको वाटर भएको मिडियममा यसको के गर्न आँट्यौँ हामीले? इलेक्ट्रोलाइसिस गर्न आँट्यौँ। इलेक्ट्रोलाइसिस भएपछि यो टुक्रियो, केमा टुक्रियो हेर त? CH3COO- र Na प्लसमा टुक्रियो। वाटर केमा टुक्रियो? H plus र OH माइनसमा। हेर त यो नेगेटिभ हो कि होइन भन त? नेगेटिभ पार्ट कहाँ जान्छ भन त? एनोडमा जान्छ कि जाँदैन? नेगेटिभ पार्ट एनोडमा गयो, एनोडतिर गयो। हेर त नेगेटिभ पार्ट CH3COO minus, माइनसमा दुईटा इलेक्ट्रोन हुन्छ भन्ने थाहा छ नि तिमीहरूलाई, CH3COO minus भयो। अब हेर त एनोडिक साइडमा इलेक्ट्रोनको लस हुन्छ, यसरी इलेक्ट्रोनको लस गराइदिएँ मैले। अब यहाँ के बाँकी रह्यो भन त? CH3COO अनि यहाँनिर फ्री रेडिकल बन्यो, किनभने यहाँ त दुईटा इलेक्ट्रोन थियो, एउटा इलेक्ट्रोन लस भयो नि त, अनि एउटा इलेक्ट्रोन बाँकी रह्यो। अब यसमा के हुन्छ भने हेर है, यसको यहाँनिर यसको अब यो केमा टुक्रिन्छ त? यो CH3 free radical र कार्बन डाइअक्साइडमा टुक्रिन्छ है। यसको दुईटा मलिक्युल लिएको हुन्छ हामीले जहिले पनि, दुईटा मलिक्युल लिएको कारणले यस्तै CH3 अर्को पनि आउँछ। हेर त एउटा CH3 यहाँ बनिहाल्यो, यसको यसरी दुईटा मलिक्युल लिएको हुन्छौँ हामीले, यसको त्यसरी दुईटा मलिक्युल लिएको हुन्छौँ, अर्को पनि CH3 आएर दुईटा CH3 free radical, हेर त CH3 free radical र CH3 free radical, दुईटा CH3 free radical मिलेर के भन्छन् त? इथेन भन्छ। हेर त CH3 CH3 यसरी इथेन भन्छ है। हामीलाई एक्जाममा कहिलेकाहीँ यसरी क्वेसन सोध्छ, हेर है, कार्बन डाइअक्साइड र होइन इथेन कतातिर लिबरेट हुन्छ भनेर सोध्छ। कतातिर लिबरेट हुन्छ? एनोडतिर लिबरेट हुन्छ। किन? यिनीहरू माइनस चार्ज छ, माइनस चार्ज कता जान्छ? एनोडतिर जान्छ। अब हेर है, यो Na र OH ले NaOH बनाउँछ, Na र OH ले NaOH बनाउँछ। त्यही भएर यो इलेक्ट्रोलाइसिस, कोल्ब इलेक्ट्रोलाइसिस गर्दाखेरि पिएच अफ सोलुसन बढेको बढे गर्छ र यो NaOH चाहिँ कतातिर जान्छ भनेर सोध्यो भने सोलुसनतिर जान्छ है। अनि यसले गएर के गर्छ त? सोलुसनको पिएच बढाएको बढाइ गर्छ। ठिक छ। अब यहाँ बाँकी रह्यो के बाँकी रह्यो र त? H plus बाँकी रह्यो नि। H plus भनेको के भयो त भने त पोजिटिभ हो, क्याथोडतिर जान्छ, पोजिटिभ हो, क्याथोडतिर जान्छ। जहाँ पनि दुईटा लिएको हुन्छ है, दुईटा लिएको हुन्छ है। हेर है, अब के भयो त? दुईटा H plus के गर्यो त? क्याथोडतिर, क्याथोडमा त इलेक्ट्रोन आउँछ, दुईटा H plus क्याथोडतिर आएर H2 बनाउँछ। H2 कतातिर लिबरेट हुन्छ भनेर सोध्यो भने H2 क्याथोडतिर लिबरेट हुन्छ। कार्बन डाइअक्साइड र अल्केन कता लिबरेट हुन्छ भन्यो भने एनोडतिर लिबरेट हुन्छ। NaOH कहाँ जान्छ भन्यो भने सोलुसनमा जान्छ। सोलुसनमा गएर के गर्छ? पिएच बढाउँछ। ठिक छ, ठिक छ। यसलाई टुक्राइयो, यसलाई माइनस, यसलाई प्लस गरियो, नेगेटिभ चार्ज एनोडतिर गयो है। अनि यहाँ CH3 free radical र कार्बन डाइअक्साइड बनायो। CH3 free radical दुईटा मिलेर इथेन बन्यो, इथेन र कार्बन डाइअक्साइड एनोडतिर गयो, क्याथोडमा हाइड्रोजन ग्यास लिबरेट भयो होइन। NaOH यो बनेको सोलुसनमा गएर सोलुसनको पिएच बढाइदियो। कोल्ब इलेक्ट्रोलाइसिस हुँदाखेरि के छ त? सोलुसनको पिएच बढ्छ। ठिक छ है। ल यसरी पनि हामीलाई कहिलेकाहीँ यो त्योसँग रिलेटेड भएर पनि यसरी क्वेसन सोधिदिन्छ क्या। यहाँ हेर त, ल यो यसको एन्सर भन त ल मलाई, ल यसको एन्सर भन फास्ट। यसको एन्सर भन त ल। सबैजनाले ए भन्नुभएको छ है। इन कोल्ब इलेक्ट्रोलाइसिस के चाहिँ अकर हुँदैन अरे?
कोल्ब इलेक्ट्रोलाइसिस हुँदै गर्दा यहाँ मध्येको के फिनोमिना अकर हुँदैन अरे? पिएच बढ्छ, एनएओएच आएको आइ गर्छ, पिएच बढेको बढे गर्छ, यो हुन्छ है। अब हेर त, सोडियम एसिटेट, सोडियम एसिटेटबाट इथेन बन्छ, अघि भर्खर बनाएर देखाइदिएको, यो पनि बन्छ। हेर है, हाइड्रोकार्बन यानि कि अल्केन र कार्बन डाइअक्साइड एनोडमा जान्छ, यो पनि जान्छ है। अनि हाइड्रोजन मात्रै क्याथोडतिर जाने हो नि त, यसले कार्बन डाइअक्साइड पनि जान्छ भन्दैछ, त्यही भएर this is the correct answer. यो चाहिँ के छ त? रङ छ। This is our answer है। ल ल, अब हेर है, मैले के भने हेर त, मोनोकार्बोक्जाइलिक एसिडले अल्केन दिन्छ भनेर भने। यसको अघि मैले प्रुभ गरिसकेको छु। हेर है, जस्तै मोनोकार्बोक्जाइलिक एसिडमा CH3COONa है, यसको नाम के भयो? सोडियम एसिटेट है, सोडियम एसिटेट भयो। दुईटा मोलिक्युल चाहिँ लिनुपर्छ है। अब के भयो त, हामीले वाटर पनि हाल्नुपर्छ है, इलेक्ट्रोलाइसिस हुने बेलामा वाटर पनि हाल्नुपर्छ। अनि रियाक्सन लेख्ने बेलामा हेर त, कार्बन डाइअक्साइड बन्छ, कार्बन डाइअक्साइडलाई उडाइदिने है। अर्को के भन्छ? हाइड्रोजन ग्यास बन्छ, हाइड्रोजन ग्यासलाई उडाइदिने। अघि थाहा पाइयो एनएओएच बन्छ, एनएओएचलाई निकालिदिने। अब के बाँकी रह्यो भने त यसैको यो CH3कै फ्री रेडिकल, यो त टुक्रेर गइसक्यो, CH3कै फ्री रेडिकल र CH3कै फ्री रेडिकल दुईटा मिलेर के भन्छ त? CH3कै फ्री रेडिकल र CH3कै फ्री रेडिकल मिलेर के भन्छ त? इथेन भन्छ, इथेन भन्छ। This is our answer है। कहिले सोडियम एसिटेटको इलेक्ट्रोलाइसिस हुँदा के बन्छ भन्यो भने इथेन बन्छ, ठिक छ। मोनोकार्बोक्जाइलिक एसिडबाट के बन्छ भन्यो भने अल्केन बन्छ। This is our answer है। यो तिमीहरूलाई आयो। अब अर्कोतिर जाउँ। अब हेर त, डाइकार्बोक्जाइलिक एसिड, यो डाइकार्बोक्जाइलिक एसिडको सबभन्दा चलेको एक्जाम्पल यही हो। हेर त, CH2 CH2 COO COONA Na। हेर त, यसको नाम के अरे? सोडियम सक्सिनेट, सक्सिनिक एसिडबाट आएको है, सोडियम सक्सिनेट। यही एक्जाम्पलहरू एकदम रिपिटेडली सोध्छ है। यसको इलेक्ट्रोलाइसिस हुँदा के हुन्छ भनेर भन्यो भने हेर है, अब त यहाँनिर हेर है, यहाँनिर त दुईटा कार्बन आइसक्यो नि त होइन। अब हामीले यहाँ टू थप्नु पर्दैन ल, टू थप्नु पर्दैन ल। अघि सुरुमा मोनोकार्बोक्जाइलिक एसिड हुँदा मात्रै टू थप्ने हो। अब के हुन्छ भन्दा यो टुक्रेर जान्छ, यो टुक्रेर जान्छ, वाटर हालिराखेको छ हामीले, त्यो टुक्रेर गयो, कार्बन डाइअक्साइड बनायो दुईटा, हेर है, त्यो टुक्रेर गयो, एनएओएच बनायो दुईटा, वाटर चाहिँ दुइटै लिनुपर्छ है। अनि त्यस पछाडि के भयो? फेरि हाइड्रोजन पनि कतिवटा बनायो? दुईटा, ठिक छ। अब यो चाहिँ के हुन्छ भने यसले पनि फ्री रेडिकल बनाउँछ, यो टुक्रेर गएपछि यसले पनि फ्री रेडिकल बनाउँछ, यो फ्री रेडिकलले यहाँ एउटा इलेक्ट्रोन दिन्छ, यो फ्री रेडिकलले यहाँ एउटा इलेक्ट्रोन दिन्छ, यो बिचमा डबल बोन्ड बनिन्छ। के हुन्छ अरे? CH2 CH2 बाँकी रह्यो। हेर त, यिनीहरूलाई बोन्ड पनि पुगिरहेको थिएन, कार्बन टेट्राभ्यालेन्ट हो, बोन्ड पनि पुगिरहेको थिएन। अनि यहाँ फ्री रेडिकल छ नि, यो दुईटा फ्री रेडिकल, दुईटा फ्री रेडिकल, यसको फ्री रेडिकल र यसको फ्री रेडिकल मिलेर यो के भन्छ त? डबल बोन्ड बन्छ। यो के बन्यो हेर त? अल्किन बन्यो, ठिक छ। यसको नाम के भयो? इथिन भयो, ठिक छ। डाइकार्बोक्जाइलिक एसिडबाट के बन्छ भन्यो भने अल्किन बन्छ। सोडियम सक्सिनेटबाट के बन्छ भन्यो भने इथिन बन्छ। के बन्छ? इथिन बन्छ, ठिक छ है। यसको फुल नेम पनि लेख्न मिल्छ, तिमीले कसले लेख्दैछ होइन, आइयुपिएसी नेम त्यो पनि मिल्छ है बसन्त भाइ। ल, हाइड्रोजन बन्ने प्रोसेस भरे एकचोटि रिपिट गरेर हेर है, त्यो मेकानिजम फेरि रिपिट गरेर हेर त बुझिन्छ। ल अब हेर है, अनस्याचुरेटेड डाइकार्बोक्जाइलिक एसिडको सबभन्दा इम्पोर्टेन्ट एक्जाम्पल यही हो। हेर त, CH COOH COOH। हेर त, यसको नाम मेलिक एसिड हो। सोडियम यहाँ आएर बसिदियो, सोडियम यहाँ आएर बसिदियो भने यसको नाम के हुन्छ? सोडियम मेलेट हुन्छ है। अब हेर है, यहाँ डाइकार्बोक्जाइलिक एसिड आइसकेपछि त्यहाँ अगाडि टू थप्न जरुरी छैन, वाटरमा टू थप्देऊ भइहाल्छ, ठिक छ। यहाँ हेर त, यो बोन्ड टुकुरियो, यो बोन्ड टुकुरियो, यहाँनिर फ्री रेडिकल बन्यो, यहाँनिर फ्री रेडिकल बन्यो, फ्री रेडिकल बन्यो है। त्यहाँनिरबाट कार्बन डाइअक्साइड उडन्छु दुईटा है, एनएओएच दुईटा उडन्छु है। हाइड्रोजन पनि यहाँनिर बाँकी भएकोले हाइड्रोजन क्याथोडतिर गएर बस्न हाइड्रोजन पनि उडान्छु। बाँकी रह्यो के त हेर त, सिएच यहाँ डबल बोन्ड सिएच छ, दुईटै फ्री रेडिकलले एक एकवटा इलेक्ट्रोन दिएर यहाँनिर यी ट्रिपल बोन्ड बनाइन्छन्। यहाँ के भन्यो? एसिइटिवाइएलइएनई एसिटाइलिन भन्यो है, अथवा यसको नाम के हो? इथाइन हो। कहिलेकाहीँ एक्जाममा के को इलेक्ट्रोलाइसिस गर्यो भने एसिटाइलिन आउँछ भनेर सोध्छ, त्यतिखेर यी सोडियम मेलेटको इलेक्ट्रोलाइसिस गर्यो भने एसिटाइलिन आउँछ भनेर एन्सर लेख्नुपर्छ, ठिक छ। यसको अरू एक्जाम्पलहरू पनि हुन्छ, तिमीहरूले सल्भ गर्दै जाऊ, एन्सर मिल्दै जान्छ। बट मोस्टली जहीँनिर पनि गरेर हेऱ्यो भने यो यही क्वेसनहरू चाहिँ एकदम फेभरेबल, धेरै सोधे सोधे हुन्छ है। ल अब यसको एन्सर देऊ मलाई। यसको एन्सर भन त ल मलाई। बी र सीमा एकदम धेरैजनाको एन्सर आइरहेको छ। अरे पोटासियम एसिटेट अघि गरेकै क्वेसन हो नि यो त, यो त कति गरेको गरेको हेर त, यी पोटासियम एसिटेट भनौँ। अब यहाँनिर CH3COOK आयो नि, यो दुईटा मलिक्युल लिनुपर्छ, सिङ्गल आयो भने भनेको थिएँ होइन। अब के भयो त, यो वाटर पनि भयो इलेक्ट्रोलाइसिस हुनको लागि है। यही CH3 को एउटा फ्री रेडिकल, CH3 को अर्को फ्री रेडिकल, यो दुईटा मिलेर इथेन बनिहाल्छ नि, इथ इथ एन बनिहाल्छ नि। त्यस पछाडि अर्को के बन्छ? यी कार्बन डाइअक्साइड दुईटा बनिन्छ, सधैँको जस्तो यी कार्बन डाइअक्साइड दुईटा बनिन्छ है। अनि के बनिन्छ अर्को? एन केओएच बन्यो, केओएच बन्यो, ठिक छ। अनि के भयो? हाइड्रोजन पनि बन्यो, हाइड्रोजन पनि के गर्यो? दुईटा बन्यो। यसरी हाम्रो एन्सर प्रोसिड हुन्छ है। अब हेर त, इथेन र कार्बन डाइअक्साइड जान्छ एनोडिक हाफतिर है। अनि त्यस पछाडि यो केओएच जान्छ सोलुसनतिर, सोलुसनमा गएर बेसिक हो त्यही भएर पिएच बढाइदिन्छ, के गर्छ? पिएच रेज गरिदिन्छ है। अनि हाइड्रोजन कतातिर जान्छ? त्यो एनोडतिर गएपछि यो कतातिर जान्छ? क्याथोड। यसरी यहाँनिरबाट पनि बेस्ट भएर क्वेसन सोध्न सक्छ है त। ल अब अर्को क्वेसन हेर ल। Kolbe electrolysis of concentrated solution of sodium formate, sodium formate अरे, अरे बाफ रे बाफ। ल यसको एन्सर भन, सोडियम फर्मेटको इलेक्ट्रोलाइसिस हुँदा के आउँछ? एन्सर आउँदैछ है, एन्सर आउँदैछ, डी एन्सर आउँदैछ एकदम धेरैजनाको। Yes, D is the correct answer. हेर है, सो यहाँ हेर है, यो त Kolbe electrolysis is an example of decarboxylation reaction पनि हो नि त, कार्बन डाइअक्साइड त उडेर जान्छ नि त। It is an example of decarboxylation reaction. Decarboxylation रियाक्सनको के हो त यो एक्जाम्पल हो नि त। त्यही भएर हेर त के अरे सोडियम फर्मेट, HCOOH भनेको फर्मिक एसिड हो, यसको सोडियम फर्मेट भयो। यो एउटा मात्रै छ भने दुईटा मोल लिनुपर्छ है। अब के गर्ने? दुईटा वाटर हालिदिने। अब के भयो इलेक्ट्रोलाइसिस हुँदा हेर त, यो त कार्बन डाइअक्साइड त अरे उडन्छु भइहाल्छ नि, के हुन्छ? यी कार्बन डाइअक्साइड त उडन्छु हुन्छ है। NaOH पनि यतातिर निस्किँदै जान्छ, यो NaOH पनि निस्किँदै जान्छ, यता H2 पनि निस्किँदै जान्छ है। अब यहाँ हेर त, यतातिर त कार्बोनै छैन त कसरी मिथेन इथेन इथिन बनिन्छ? कार्बोनै छैन, यो कार्बन डाइअक्साइड उडिसक्यो भनेपछि यहाँ कार्बोनै छैन, बाँकी रह्यो के? एच छ। त्यसो भए के बन्छ भन्दाखेरि वाटर बन्छ, कार्बन डाइअक्साइड बन्छ। यस्तोवाला एन्सर हुनुपर्थ्यो, यहाँ छैन, त्यही भएर none of them is the right answer है। ल ल मलाई अनुप भाइले भरे आक्समा आएर सोध्नु ल, मैले तपाईँले भनेको लामो भएर त्यहाँ मैले गेन नै गर्न सकेको छैन। ल यसको एन्सर भन्नुहोस् के हुन्छ, यसको एन्सर भन्नुहोस् त ल मलाई के हुन्छ। To prepare acetylene from Kolbe electrolysis, which of them is use? C, यो 3 वाला is the correct answer भन्नुभएको छ धेरैजनाले, हो ठिक छ। हेर्नुहोस् त, एसिटाइलिन बनाउनु पर्ने छ तपाईँलाई, एकदम हेर्दै थाहा हुन्छ। हेर्नुहोस् है, एसिटाइलिन भनेको के हो त? यो एसिटाइलिन यो भयो, यो भनेको अल्काइन भयो। अल्काइन हो भने पक्कै पनि यतातिर के भन्छ? Unsaturated dicarboxylic acid. Unsaturated dicarboxylic acid हेर त, यो त यो अब यहाँ यत्तिकै पनि थाहा भइन्छ हेर है, यो मोनोकार्बोक्जाइलिक एसिड भएन, यो डाइकार्बोक्जाइलिक एसिड त हो तर अनस्याचुरेटेड होइन। यो के हो हेर त, लास्टको मोनोकार्बोक्जाइलिक एसिड हो।
यो कस्तो खालको कार्बोक्साइलिक एसिड हो भन त? यो अनस्याचुरेटेड डाई कार्बोक्साइलिक एसिड हो। यो अनस्याचुरेटेड डाई कार्बोक्साइलिक एसिडले नि दिने हो अल्काइन त, हो कि होइन भन त? हो। त्यही भएर यसको एन्सर यही हुन्थ्यो होला, CH double bond CH COOH भएको वाला, COOH भएको वाला, COOK है। यहाँनिर के साल्ट लेख्नुपर्छ है, सोडियम, सोडियम भनेको रहेछ यने लेख्नु पर्यो, सोडियम भनेको रहेछ यने लेख्नु पर्यो। दिस यसरी हुन्छ एन्सर, ठिक छ। ल अब यो गरियो है। ल मिलेन के अरे मिथेन बनाउन मिल्छ त कोल्ब इलेक्ट्रोलाइसिसबाट भन्नुहुँदैछ, मिलेन। हेर्नु त सबभन्दा सानो चिज लिँदाखेरि हाइड्रोजन मात्रै बन्दो रहेछ। योभन्दा एक स्टेप अगाडिको इथेन लिँदाखेरि हेर त, इथेन पनि लिएको थिएँ नि मैले, इथेन लेख्दा इथेनै बनिँदो रहेछ हेर त। त्यही भएर यहाँबाट मिथेन बनाउन सम्भव छैन है। कि त CH3 CH3 दुईटा फ्री रेडिकल मिलेर इथेन बन्छ है, कि त यहाँ त सबभन्दा सानो लियो भने पनि यहाँबाट के बन्दो रहेछ त, यी हाइड्रोजन बनिँदो रहेछ। त्यही भएर पोसिबल भएन भनेर भन्नु पर्यो है त। ल अब गिग्नार्ड रिएजेन्टबाट कसरी हामीले अल्केन बनाउने? गिग्नार्ड रिएजेन्ट त थाहा छ हामीलाई। ल हो, दुईटा डिफ्रेन्ट डिफ्रेन्ट लिन पनि मिल्छ। त्यतिखेर एकदमै धेरैवटा प्रोडक्ट अब्टेन भएकाले त्यो प्रोडक्टलाई सेपरेट गर्न सकिँदैन। कोल्ब इलेक्ट्रोलाइसिसमा डिफ्रेन्ट डिफ्रेन्ट लिन मिल्दैन र सर भन्नुहुँदैछ, मिल्छ, तर डिफ्रेन्ट डिफ्रेन्ट लियो भने के हुन्छ त, अब त्यसको त मिक्सचर फर्म हुन्छ नि त हाइड्रोकार्बनको। इथेन पनि बन्ला त्यहाँ, मिथेन पनि बन्ला त्यहाँ, प्रोपेन पनि बन्ला त्यहाँ, ब्युटेन पनि बन्ला। यिनीहरूलाई सेपरेट गर्न सकिँदैन नि त, झमेला हुन्छ नि त। त्यही भएर चाहिँ के हुन्छ त, हामीले डिफ्रेन्टवालाको गरिँदैन है। ल अब हामी गिग्नार्ड रिएजेन्टको बारेमा पढ्दैछौँ। गिग्नार्ड रिएजेन्ट भनेको सबैलाई थाहा छँदैछ, alkyl magnesium halide. This one is Grignard reagent. Simple नि, हेर त, alkyl magnesium halide, this is Grignard reagent. के हो अरे अल्काइल, हेर त, अल्काइल म्याग्नेजियम हेलाइड है। यसलाई हामीले अर्ग्यानोमेटालिक कम्पाउन्ड पनि भन्ने गरिन्छ। यसलाई हामीले के पनि भन्ने गरिन्छ? अर्ग्यानो मेटालिक कम्पाउन्ड पनि भन्ने गरिन्छ है। अर्ग्यानोमेटालिक कम्पाउन्ड हुनको लागि के हुनुपर्छ? यो कार्बन डाइरेक्ट आएर मेटलसँग जोइन भएको हुनुपर्छ। कार्बन आएर डाइरेक्ट मेटलसँग जोइन भएको हुनुपर्छ। कहिलेकाहीँ यो दिएको मध्ये कुन अर्ग्यानोमेटालिक कम्पाउन्ड हो भनेर पनि सोध्छ है। त्यतिखेर के गर्नु पर्यो? कार्बन आएर डाइरेक्ट मेटलसँग अट्याच भएको हुनुपर्छ। यो हेर त, कार्बन आएर डाइरेक्ट मेटलसँग अट्याच भएको हुनुपर्छ। यो एच यतै थियो भने पनि केही बिग्रिँदैन थियो है, किनभने एच त साइड साइडमा बस्ने हो नि त। यी कार्बन र मेटलको के छ त? डाइरेक्ट बोन्डिङ छ। यसैलाई नै हामीले के भनिन्छ? अर्ग्यानोमेटालिक कम्पाउन्ड भनिन्छ। हेर त, यो मेटल हो, मेटलसँग इलेक्ट्रोन धेरै हुन्छ, यसले इलेक्ट्रोन पक्कै पनि लुज गर्छ। यो डेल पोजिटिभ भयो, त्यही भएर अल्काइल ग्रुप डेल नेगेटिभ हुन्छ। म्याक्सिमम केसमा अल्काइल ग्रुप डेल पोजिटिभमा बसेको हुन्छ। यहाँ हेर त, हामीले अल्काइल हेलाइड लेख्दाखेरि हेर त, आरएक्स लेख्दाखेरि यसलाई चाहिँ डेल नेगेटिभ, यसलाई चाहिँ डेल पोजिटिभ भनेर भनेको हुन्छौँ। म्याक्सिमम केसमा अल्काइल ग्रुप पोजिटिभ हुन्छ, तर यहाँनिर चाहिँ अल्काइल ग्रुप नेगेटिभ हुन्छ। किन भन त, यो मेटल भयो, डेल पोजिटिभ भइहाल्यो, इलेक्ट्रोन लुज गर्ने हो यसले, त्यही भएर यो के हुन्छ त? डेल नेगेटिभ हुन्छ। अब हेर है, यहाँसम्म कुरो बुझ्यो होला। यहाँ हेरिहाल है, के रहेछ? CH3 CH3 MgBr। हेर त, यो डेल पोजिटिभ रहेछ, यो डेल नेगेटिभ रहेछ। हामीले बनाउनु पर्ने अल्केन हो। हेर त, यहाँ मिथाइल ग्रुप छ। यदि काहीँ न काहीँबाट मैले यसलाई ल्याएर, हेर है, यसलाई काहीँ न काहीँबाट मैले ल्याएर एच प्लस हालिदिएँ भने CH3 र एच प्लस मिल्यो भने त CH4 हुन्छ। चार्ज पनि हेर त, माइनस र प्लस कति मजाले एट्र्याक्ट हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन त? हुन्छ। यसरी यी अल्केन बनिँदो रहेछ। भनेपछि मैले गिग्नार्ड रिएजेन्टमा कोही न कोही हाइड्रोजन दिने खालको कम्पाउन्ड ल्याइदिएँ भने त्यसले अल्केन बनाउँदो रहेछ। के हुँदो रहेछ अरे? गिग्नार्ड रिएजेन्टलाई मैले, हेर है, गिग्नार्ड रिएजेन्टलाई मैले कुनै पनि हाइड्रोजन दिने खालको ग्रुपसँग एड गरेँ भने त्यसले के बनाउँदो रहेछ? अल्केन बनाउँदो रहेछ। हाइड्रोजन कसले दिन्छ भन त? जोसँग हाइड्रोजन, हेर है, एसिडिक कम्पाउन्डहरूले हाइड्रोजन दिन्छ। जस्तै यहाँ मैले एउटा क्वेसन लिएँ भने हेर त, यहाँनिर CH3COOH, है। यो एसिडिक हाइड्रोजन हो नि, यो हाइड्रोजन इजिली लिबरेट हुन सक्छ, यो एच प्लस भनेर यहाँबाट सजिलैसँग निक्लिन सक्छ। उहाँ हेर त त्यो माइनस छ, यसले ई प्लस पायो भने के हुन्छ त हेर त, यो CH3 र एच मिलेर के हुन्छ त CH4 हुन्छ। अनि अब यो के छ, यो प्लस छ, प्लसले माइनस लिन्छ, यहाँ माइनस भएको हुन्छ, यो माइनस लिन्छ। एमजीले के गर्छ, एमजीसँग बिआर त छँदै थियो, यो एमजी त प्लस हो नि त, यसले नेगेटिभवाला लिन्छ, के लिन्छ OOCCH3 लिन्छ। यसरी यो चाहिँ साइड प्रोडक्ट है, CH3 यो चाहिँ साइड प्रोडक्ट हुन्छ है। यसरी यहाँ हेर त कोही यदि एच प्लस दिने कम्पाउन्ड आयो भने गिग्नार्ड रिएजेन्टले त्योसँग मिलेर अल्केन बनाउँछ। यस्तो एच प्लस कसले दिन्छ भने त फेनोल पनि एसिडिक हुन्छ, हेर त फेनोल पनि एसिडिक हुन्छ, यसले पनि यो यच दिन सक्छ। यहाँ हेर त यो फेनलले पनि एच प्लस आयोन रिलिज गर्न सक्छ। फेनलले एच प्लस आयोन रिलिज गर्यो भने के बन्छ भने त फेनोक्साइड आयोन बन्छ कि बन्दैन, यो ओ माइनस बन्छ कि बन्दैन? यो ओ माइनस त यहाँ रिङमा कन्जुगेसनमा भाग लिएर यो स्टेबल हुन सक्छ नि त, त्यही भएर यसले पनि यच दिन्छ। अरू कसले यच दिन्छ होला भने त एसिटाइलिनको हेर त, एसिटाइलिन अल्किनको यो एच पनि एसिडिक हुन्छ भनेर अस्ति मैले पढाएको थिएँ है, यो अस्ति भर्खर पढाउँदाखेरि पढाएको, यो एचहरू के हुन्छ एसिडिक हुन्छ, हाइली एसिडिक हुन्छ भनेर पढाएको थिएँ हो। यी त्यही भएर यस्तोसँग यी एसिटाइलिन के अरे अल्काइनसँग रियाक्ट गर्यो भने पनि हुन्छ है, कार्बोक्जाइलिक एसिडसँग रियाक्ट गर्यो भने पनि हुन्छ, यसरी यी फेनोलसँग रियाक्ट गर्यो भने पनि अल्केनै भनिन्छ। ठिक छ, को कोसँग रियाक्सन, वाटरसँग रियाक्ट गर्यो भने पनि हेर त एच प्लस ओएच माइनस, यस्तो जो जोसँग यस्तो एच प्लस दिन सक्ने कम्पाउन्ड छ नि तिनीहरूसँग रियाक्ट गर्यो भने के बन्छ अरे गिग्नार्ड रिएजेन्टले अल्केन बनाउँछ अरे। यो कुरो बुझियो? यो मैले भनेको कुरो बुझ्यो कि बुझेन भन त? मैले भनेको कुरो बुझियो अहिले? फेरि एकचोटि गरिदिउँ, ए फेरि अब लास्ट ल हेर ल यहाँ है, गिग्नार्ड रिएजेन्ट चाहिँ this is Grignard reagent. Grignard रिएजेन्टलाई वाटरसँग react गर्दा के हुन्छ रे भनेर एक्जाममा सोध्यो भने के भन्ने, गिग्नार्ड रिएजेन्टलाई वाटरसँग रियाक्ट गर्यो भने के हुन्छ भनेर सोध्यो भने यो म्याग्नेजियम डेल पोजिटिभ, यो डेल नेगेटिभ हो, यो डेल नेगेटिभ हो, इलेक्ट्रोनेगेटिभ भएकोले यो के भयो पोजिटिभ छ कि छैन? छ। के गर्छ नेगेटिभ र पोजिटिभ मिल्छ, नेगेटिभ र पोजिटिभ मिल्छ र यसरी यी मिथेन बनाउँछ, मिथेन बनाउँछ। अरू साइड प्रोडक्टहरू त्यत्तिकै बस्छ। एमजी छँदैछ, एमजीसँग बिआरसँग रिलेसन छँदै थियो है, यो नेगेटिभ भयो यो पोजिटिभ भयो, यिनीहरूले पनि रिलेसनसिप डेभलप भएर यसरी this is side product. हाम्रो एन्सर के हुन्छ मिथेन बन्छ भन्ने खालको एन्सर हुन्छ। एसिडिक हाइड्रोजन मात्रै नभएर, एसिडिक हाइड्रोजन मात्रै नभएर हेर है, एसिडिक हाइड्रोजनको त मैले कुरा गरेँ, एसिडिक हाइड्रोजन मात्रै नभएर एक्टिभ हाइड्रोजन भयो भने पनि, एसिडिक हाइड्रोजन त बुझ्यौ तिमीले, एसिडबाट निक्लेको हाइड्रोजन, कार्बोक्जाइलिक एसिडबाट निक्लेको हाइड्रोजन भनेर बुझिसक्यौ, साइड प्रोडक्टको नाम चाहिँदैन है। अब के हो त, के अरे एसिडबाट निक्लेको हाइड्रोजन भनेर बुझ्यौ। अब यहाँ अर्को एउटा पनि कुरो छ एक्टिभ हाइड्रोजन। एक्टिभ हाइड्रोजन भनेको कस्तो खालको हाइड्रोजन, यस्तो खालको हाइड्रोजन जो NOFS, nitrogen, oxygen, fluorine र सल्फर जस्ता हाइली इलेक्ट्रोनेगेटिभ इलिमेन्टहरूसँग अट्याच भएको। जस्तै हेर है, यो गिग्नार्ड रिएजेन्ट छ नि, यो गिग्नार्ड रिएजेन्ट छ है, MgBr छ, यो त डेल पोजिटिभ भइगयो, यो डेल नेगेटिभ भइगयो। यसले के गर्छ त यस्तो यनसँग डाइरेक्टली अट्याच भएको एच, ओसँग डाइरेक्टली अट्याच भएको एच, एफसँग डाइरेक्टली अट्याच भएको एच, एससँग डाइरेक्टली अट्याच भएको एचलाई लिन्छ, यो CH3 लिएर मिथेन बनाउँछ। त्यो CH3 ले लिएर के बनाउँछ मिथेन बनाउँछ। ए टेरी मिथेन मात्रै बनाउँछ भनेर भन्नुहुँदैछ एउटा भाइले, ए यस्तो छ भने त इथेन बनाउँछ नि, इथाइल छ भने इथेन बनाउँछ नि, नडराउनुहोस् न। कस्तो अरे हेर्नुहोस् त, यस्तो यनसँग अट्याच भएको हेर्नुहोस् त हाइड्रोजन, यो एमोनिया हो, हेर्नुहोस् त एमोनिया, यो एनसँग अट्याच भएको हाइड्रोजनलाई एक्टिभ हाइड्रोजन भन्ने हो क्या हामीले, हेर्नुभयो। अब यसलाई के गर्छ त यो कार्बनले लिएर जान्छ, त्यो CH3 CH2 यसले यस लिएर जान्छ अनि यसरी इथेन बनाउँछ। अरू उब्रेका साइड प्रोडक्ट भाँडमै जाऊ, हामीलाई चाहिँदैन। ए नोमिनक्लेचर सोमिनक्लेचर पढ्दाखेरि पढ्नु, यो काम लाग्दैन हामीलाई, चाहिँदैन खासै। के बन्छ भन्यो भने इथेन बन्छ। Ethane will be your right answer. अनि हेर त यो प्लस भएपछि त यो माइनस हो नि त, यो माइनस गएर प्लस भएतिर अट्याच हुन्छ अनि यसरी रियाक्सन प्रोसिड हुन्छ, यसरी इथेन बनिन्छ भनेर भनेको। ठिक छ, जानियो।
अब लामो लामो क्वेसन सोद्धाखेरि चाहिँ मलाई आक्समा आएर सोध है, मैले त त्यहाँ मेसै पाउँदिनँ नि। को भाइले एकजनाले लामो क्वेसन सोध्नु भएको छ, अब मैले त मेसै पाइनँ, के भन्नुभएको छ, लामो छ, म त्यहाँ नजिकै आएर पढ्न सक्दिनँ है। जस्तै हेर्नुहोस् है, CH3MgBr हो, यो डेल पोजिटिभ हो, यो डेल नेगेटिभ हो, यसलाई हाइड्रोजन लिनुपर्छ। हाइड्रोजन को कोसँग लिन्छ अरे? जस्तै NH2बाट यच भएको यो अमोनियाकोबाट लिन्छ, CH3OH जस्तै अल्कोहोलको यच लिन्छ, ठिक छ। जस्तै CH3SH है, थायोओलको यो एच लिन्छ, ठिक छ। यो अमाइन यहाँ हेर त, यहाँनिर योलाई त अमाइन भन्छ होला नि तिमीहरू, हेर त CH3 यसलाई अमाइन भन्छौ, अमाइन प्राइमेरी अमाइनको पनि एच लिन सक्छ है, सेकेन्डरी अमाइनको पनि एच लिन सक्छ। हेर त यहाँनिर पनि CH3, यहाँनिर पनि CH3, यहाँनिर एच भयो भने यसलाई सेकेन्डरी अमाइन भन्नु पर्यो है, यसको पनि एच लिन सक्छ। भनेपछि गिग्नार्ड रिएजेन्टले यस्ता यो जुनै पनिसँग रियाक्ट गर्यो भने अल्केन बनाउँछ। टर्सरीमा त एचै सकिन्छ, रियाक्ट हुँदैन है त्यस्तो केसमा चाहिँ, ठिक छ। यसरी रियाक्सन प्रोसिड हुन्छ। यी वाटरमा पनि हेर न, OH H यहाँ छ नि होइन, यो यस्तो यो यदि अक्सिजन, नाइट्रोजन, सल्फर अनि फ्लोरिन यी HF भयो भने पनि, HF भयो भने पनि हेर त यी फ्लोरिन यस्तोसँग रियाक्ट गर्दा उसले यो एच टपक्क टिपेर के बनाउँछ त? अल्केन बनाउँछ। यस्तो है। ल आयो होला है। अब अल्काइल हेलाइडसँग रियाक्ट भयो भने के हुन्छ त? एसिटाइलिनवाला पनि भनिदिएको छु है, एसिटाइलिनको पनि एउटा यस लिन्छ नि बाबु, खोइ कहाँ छ एसिटाइलिन हेर त, यहाँ कहाँ भनेको थिएँ अघि मेटाएछु है, एसिटाइलिनको पनि एउटा यस लिन्छ है। ल अब गिग्नार्ड रिएजेन्टलाई अल्काइल हेलाइडसँग रियाक्ट गर्दा के हुन्छ भनेर कहिले काहीँ क्वेसन सोध्छ। हेर त, गिग्नार्ड रिएजेन्ट भनेको यो है, अब अल्काइल हेलाइड भनेको यो हो कि होइन भन त, बिआर यो अल्काइल हेलाइड भनेको। अब हेर त, यो डेल पोजिटिभ, यो डेल नेगेटिभ हो। अब बिआर त एकदम इलेक्ट्रोनेगेटिभ छ, यो नेगेटिभ भयो, यो पोजिटिभ भयो। नेगेटिभ र पोजिटिभ मिलेर बोन्ड बनाउँछन् क्या, यी CH3 र CH3 मिल्यो, CH3 र CH3 मिल्यो, यसरी पनि अल्केन बनिन्छ। यो बनेको अल्केन चाहिँ अलिक ठुलो हुन्छ। यहाँनिर अघिसम्म यो CH3मा एच मात्रै आएर जोडिएको थियो, यहाँ अर्को CH3 आएर जोडियो भनेपछि यसले हायर अल्केन दिन थाल्छ। अरू के रह्यो सर भन्नुहुँदैछ, एमजीसँग एउटा बिआर छँदै थियो, यो पोजिटिभ हो, यसले नेगेटिभलाई तानेर यो अर्को MgBr2 बनायो, ठिक छ। यसरी चाहिँ हामीले गर्नुपर्छ है। ल अब कोरे हाउस सिन्थेसिस भन्ने पनि यो अल्केन बनाउने नि मेथड हो, ठिक छ। गिग्नार्ड रिएजेन्ट जस्तै गिलमेन रिएजेन्ट पनि हाम्रो लागि इम्पोर्टेन्ट छ है। गिलमेन रिएजेन्टको नाम चाहिँ के हो? Lithium dialkyl cuprate. Alkyl magnesium halide चाहिँ तिमीहरूलाई आउँदो रहेछ, तर लिथियम डाइअल्काइल क्युप्रेट चाहिँ आउँदैन रहेछ। यसमा चाहिँ के हुन्छ भने कप्पर चाहिँ प्लस फर्ममा बसेको हुन्छ है, अनि यहाँ लिथियम योसँग एट्याच भएको हुन्छ, यहाँनिर पनि यसरी अल्काइल ग्रुप हुन्छ, यहाँनिर पनि यसरी अल्काइल ग्रुप हुन्छ। अब यो डेल पोजिटिभ भयो भने यो अटोमेटिकल्ली डेल नेगेटिभ हुन्छ, यो पनि अटोमेटिकल्ली डेल नेगेटिभ हुन्छ। यिनीहरूले पनि फेरि रियाक्ट गरेर कोसँग गर्छ त? अल्काइल हेलाइडसँगै गर्छ। यसरी यो यसरी अल्काइल हेलाइडसँगै गर्छ। यो डेल नेगेटिभ हो, यो डेल पोजिटिभ हो है। डेल नेगेटिभ र डेल पोजिटिभ मिलेर हेर त इथेनै बनायो फेरि, हेर त यो डेल पोजिटिभ र डेल नेगेटिभ मिलेर, हेर है, डेल पोजिटिभ र डेल नेगेटिभ मिलेर यसरी अल्केनै बनाउँछ है। यो पनि अल्केन बनाउने एउटा मेथड हो। अनि यो क्युप्रसले चाहिँ एउटा अल्काइल ग्रुप चाहिँ आफैसँग राख्छ है, CuCH3, यो एउटा अल्काइल ग्रुप चाहिँ आफैसँग राख्छ। अनि लिथियमले कोसँग बोन्ड बनाउँछ त? लिथियम ब्रोमाइड यसरी बनिन्छ। यसरी पनि के हुन्छ? अल्केन बनिन्छ। सर यो दुईटा नेगेटिभ किन नलगेको? एउटा सियुले आफैसँग राख्छ, ठिक छ। यसरी पनि हाम्रो के हुन्छ? अल्केन बनिन्छ। कोरे हाउस सिन्थेसिसबाट जुन मन लाग्यो त्यही बनाउन सकिन्छ, मिथेन मन लाग्यो मिथेन बनाउन सकिन्छ, जे मन लाग्यो त्यही बनाउन सकिन्छ है, ठिक छ। कोरे हाउस सिन्थेसिस है। अनि गिलमेन रिएजेन्ट भनेको के हो? लिथियम डाइअल्काइल क्युप्रेट, यहाँ छ फर्मुला है, लिथियम डाइअल्काइल दुईटा अल्काइल ग्रुप क्युप्रेट। ल यसरी हुन्छ है। ल यो फर्स्टचोटि सुनेको भएर नबुझिएको कि के भयो त? हेर त, यी केही छैन, हेर त लिथियम डाइअल्काइल क्युप्रेट छ है।
कप्पर प्लस फर्ममा छ, यो दुईटा नेगेटिभ फर्ममा भयो, यहाँ लिथियम छ हेर त। अनि यहाँनिर यो पोजिटिभले यो नेगेटिभलाई यहाँ बोन्ड बनाएर यहाँ यसरी इथेन बनाउँछ नि त, अल्केन यसरी बनाउँछ है। अल्केन बनाउने मेथड हो भनेर बुझ। अनि गिलमेन रिएजेन्ट भनेको लिथियम डायल्काइल क्युप्रेट हो भनेर बुझ है। ल अब हामीले प्रिपेरेसन मेथड हेर है, अरू पनि छ प्रिपेरेसन मेथड, जस्तै उल्फ क्रिस्नर रियाक्सन भयो, यिनीहरू अरू पनि छ प्रिपेरेसन मेथड। त्यो अरू चाहिँ हामी अल्डिहाइड एन्ड किटोनमा अझै मजाले पढ्ने भएकोले जति चाहिन्छ त्यति मात्रै लिएर आएको है, ठिक छ। अरूलाई अर्को अर्को ठाउँ मजाको छ, त्यहाँनिर मजाको एक्सप्लेनेसन चाहिन्छ, त्यही भएर मैले त्यसलाई त्यतै छोड्ने है। ल अहिले अब हामी फिजिकल प्रोपर्टीतिर लाग्यौँ। फिजिकल प्रोपर्टीमा हेर है, हाम्रो के हुन्छ त, मिथेनदेखि ब्युटेनसम्मको ग्यास हो है, अनि पेन्टेनदेखि 17 अरू प्लससम्मको लिक्विड हो होइन, अनि 18 भन्दा ग्रेटर चाहिँ वाक्सी सोलिड हो, चिप्लो चिप्लो खालको सोलिड है, ग्रिज जस्तो खालको सोलिड है, हनी जस्तो वाला सोलिड हुन्छ है त्यहाँदेखि माथिको चाहिँ, ठिक छ। ब्युटेनसम्म ग्यास हो, त्यसपछि माथि लागेपछि लिक्विड हो 17सम्म, 18देखि उता वाक्सी सोलिड हो। यो त अब त्यति धेरै नसोध्ला, तर यो एकदम इम्पोर्टेन्ट छ। बोइलिङ पोइन्ट अफ अल्केनसँग रिलेटेड भएर कति क्वेसन सोधेको छ है सिईमा। तिमीहरू त रिपिटर हो, तिमीहरूले हेरेको छौ होला क्वेसन कलेक्सन, ओल्ड क्वेसन कलेक्सनमा यो बोइलिङ पोइन्टसँग रिलेट भएर धेरै क्वेसन सोधेको छ है। ल ठिक छ है, मैले अगाडि बढाएँ। ल अब बोइलिङ पोइन्ट के हुन्छ हेर ल, बोइलिङ पोइन्ट के हुन्छ, मैले भनेको बोइलिङ पोइन्ट हेर ल। बोइलिङ पोइन्ट के हुन्छ भने बोइलिङ पोइन्ट डाइरेक्टली प्रोपोर्सनल हुन्छ मलिकुलर वेटसँग। बोइलिङ पोइन्ट के हुन्छ अरे, मलिकुलर वेटसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ सर्फेस एरियासँग। पख है, के हुन्छ अरे बोइलिङ पोइन्ट के हुन्छ अरे, हेर त मैले यहाँ लेखेँ त्यहाँ तल अट्दैन जस्तो लाग्यो। बोइलिङ पोइन्ट के हुन्छ अरे, डाइरेक्टली प्रोपोर्सनल हुन्छ मलिकुलर वेटसँग, डाइरेक्टली प्रोपोर्सनल हुन्छ सर्फेस एरियासँग, डाइरेक्टली प्रोपोर्सनल हुन्छ भेन्डरवाल फोर्स अफ एट्र्याक्सनसँग, भेन्डरवाल फोर्ससँग। अब यो भनेको के हो हेरौँ है त। कहिलेकाहीँ हामीलाई एक्जाममा यसरी ती लिमिटेड क्वेसन मात्रै सोधेर यसरी पनि सोध्न सकेको हुन्छ। इथेन है, प्रोपेन र ब्युटेनमा कसको बढी बोइलिङ पोइन्ट छ भनेर पनि सोधेको हुनसक्छ। हेर है, यो बोइलिङ पोइन्ट यसरी पनि हामीलाई एक्जाम सोधेको हुनसक्छ। हेर है, मलिकुलर वेटमा डिपेन्ड हुन्छ अरे। जति यता अगाडि बढ्दै गयो होमोलोगस सिरिज हो, यिनीहरू 14 एएमयुले बढी छन् मलिकुलर वेट। हेर त, त्यसको भन्दा यसको मलिकुलर वेट 14 एएमयुले बढी छ, यसको 14 एएमयुले बढी छ है। किनभने त CH2 युनिटले बढी छ नि त, छ कि छैन? हेर त, सबै CH2 unit बढ्दैछ भनेपछि जति यता आउँदैछौ मलिकुलर वेट बढ्दैछ। त्यसो भए मलिकुलर वेटवाला फर्मुलाले के भन्दैछ, ब्युटेन चाहिँ के भन्दैछ, एकदमै धेरै बोइलिङ पोइन्ट हुन्छ भन्दैछ। मलिकुलर वेटवाला फर्मुलाले ब्युटेन चाहिँ एकदमै गुड भन्दैछ यसले, ठिक छ। ल अनि सर्फेस एरिया हेर त, यसको सर्फेस एरिया हेर त कति सानो, यसको सर्फेस एरिया हेर त ठिक्क ठिक्कको रहेछ, यसको सर्फेस एरिया हेर त यी कत्रो ठुलो रहेछ, रहेछ कि रहेन? यी सर्फेस एरियाले पनि यसैको बोइलिङ पोइन्ट धेरै हो भन्दैछ। भेन्डरवाल फोर्स अफ एट्र्याक्सन भनेको नि आफू जस्तै अर्को मलिक्युलसँग हुने फोर्स अफ एट्र्याक्सन क्या। हेर त, यो ब्युटेनले आफू जस्तै अर्को यो ठुलो मलिक्युलसँग गर्ने भेन्डरवाल फोर्स अफ एट्र्याक्सन। हेर त यहाँनिर यी कति धेरै भेन्डरवाल फोर्स अफ एट्र्याक्सन छ, यो योसँग एट्र्याक्ट होला, यो योसँग एट्र्याक्ट होला, यो योसँग एट्र्याक्ट होला। हेर त यहाँनिर भेन्डरवाल फोर्स अफ एट्र्याक्सन पनि ज्यादा छ, यहाँनिर भेन्डरवाल फोर्स अफ एट्र्याक्सन कति थोरै छ हेर त। त्यही भएर सबै फेभर, सबै कुरा विचार गर्नुपर्छ। यी मलिकुलर वेटले पनि यसैलाई फेभरेबल भन्दैछ, सर्फेस एरियाले पनि यो ठुलो छ यसैलाई फेभरेबल भन्दैछ, भेन्डरवाल फोर्स अफ एट्र्याक्सनमा पनि यिनीहरूको बिचमा अझै धेरै भेन्डरवाल फोर्स अफ एट्र्याक्सन छ। त्यही भएर कसको बोइलिङ पोइन्ट ज्यादा छ भन्यो भने ब्युटेनको ज्यादा छ, कसको बोइलिङ पोइन्ट ज्यादा छ त्यसपछि भन्यो भने प्रोपेनको, त्यस पछाडि मात्रै इथेनको हुन्छ। हामीलाई एकचोटि एक्जाममा यो क्वेसन सोधेको थियो, मलाई यसको एन्सर भन ल। एनपेन्टेन, आइसोपेन्टेन र नियोपेन्टेन, यो तिनटा मध्ये कसको बोइलिङ पोइन्ट ज्यादा हुने? यो तिनटा मध्ये कसको बोइलिङ पोइन्ट ज्यादा हुने छिटो भनिहाल, कसको ज्यादा हुने? ल धेरैजनाको एन्सर एनपेन्टेन छ। धेरैजनाको एन्सर के छ अरे? एनपेन्टेन। पहिले एनपेन्टेन लेखौँ है त, CH3 CH2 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 CH3। Iso भन्नको लागि हेर है, आइसो भन्नको लागि This is last carbon, विचार गर है आइसो लेख्न। This is last carbon, this one is second last carbon. Second last कार्बोनमा एउटा मिथाइल ग्रुप हुन जरुरी छ, ठिक छ। अब भर्दै जाउँ, HCH2CH3, यो भयो आइसोपेन्टेन। आइसोपेन्टेन हुनको लागि यो this is last carbon, second last कार्बोनमा एउटा मिथाइल ग्रुप हुन जरुरी छ। नियोपेन्टेन हुनको लागि हेर त, this is last carbon, अब यो this is second last carbon, यसमा दुईटा मिथाइल ग्रुप हुन जरुरी छ। कसै कसैलाई आउँदैन थियो भने यो म याद गर्ने है, यसरी यो दुईटा मिथाइल ग्रुप हुन जरुरी छ। हेर त यो के छ त, यो यसको सर्फेस एरिया कति धेरै, यसको सर्फेस एरिया ठिक्क ठिकै है, यसको सर्फेस एरिया त हेर त डल्लो पऱ्यो है। एनपेन्टेनमा हेर त, एनपेन्टेनमा अर्को एनपेन्टेन आयो भने हेर त भेन्डरवाल फोर्स अफ एट्र्याक्सन पनि कति धेरै होला यसमा, धेरैवटा यसरी धेरै छ नि होइन, सर्फेस एरिया पनि धेरै छ, भेन्डरवाल फोर्स अफ एट्र्याक्सन पनि धेरै छ। हेर त हामीले मलिकुलर वेट हेर्नुपर्ने, मलिकुलर वेट सबैको सेम छ, सबै पेन्टेनै हो है। त्यस पछाडि सर्फेस एरिया हेर त, सर्फेस एरिया सबभन्दा ठुलो यसैको छ, यसैको बोइलिङ पोइन्ट ज्यादा होला, अनि भेन्डरवाल फोर्स अफ एट्र्याक्सन पनि यसैको ज्यादा होला। एन्सर के हुन्थ्यो? एनपेन्टेन हुन्थ्यो। यी एनपेन्टेन यस्तो छ, यहाँ हेर त दुईवटा यी भेन्डरवाल फोर्स अफ एट्र्याक्सन धेरै ठाउँ अकुपाई गरेको छ कि छैन। अब यसलाई टोड्नु पर्यो, यो दुईवटा एनपेन्टेन एनपेन्टेन टोड्नु पर्यो, दह्रो इनर्जी चाहिन्छ। त्यही भएर यसको के भयो त, यसलाई टोड्नको लागि धेरै बोइलिङ पोइन्ट भयो, यसको बोइलिङ पोइन्ट हाई भयो। अब यसको कुरो गरौँ भने ए डल्लो छ होइन, डल्लो डल्लो स्पेरिकल स्पेरिकल परेको छ, थोरै ठाउँमा मात्रै यहाँ हेर त जुधेको छ। यस्तो अर्को मलिकुल आयो भने थोरै ठाउँमा मात्रै जुधेको छ, यहाँनिर त अलिकति मजाले बोइल गरिदियो भने च्वाट्ट चुट्टिहाल्छ। त्यही भएर यसको बोइलिङ पोइन्ट चाहिँ लिस्ट हुन्छ सबैभन्दा। ल this is the final question of boiling point. यसको एन्सर भन्नु पर्यो। आइसोअक्टेनको एन्सर भनिदिइहाल्छु है, मेल्टिङ पोइन्ट पनि पढाइदिइहाल्छु नि योगेश भाइ, नडराउन। यसको एन्सर के? एबिसिडीमा देऊ न जवाफ। सी पनि आउँदैछ, बी पनि आउँदैछ, डी पनि आउँदैछ। अब ई थपिदिन्छु म, ई पनि भन। सब किन हो, धेरैजनाको त मिलिरहेको छ है। के रहेछ एन्सर हेरौँ है त। एन अक्टेन भनेको अक्टेन सिधा छ पुरै, एउटा कार्बन, दुईटा कार्बन, तिनवटा कार्बन, चारवटा कार्बन, पाँचवटा कार्बन, छवटा कार्बन, सातवटा कार्बन। मिनिमम भनेको थियो है, तिमीहरूको किताबमा म्याक्सिमम थियो क्या र, अनि त्यही भएर अर्को अर्को एन्सर भन्दैछु है। 1 2 3 4 5 6 7 8वटा अक्टेन भयो। सबैमा आठैवटा छ नि हेर त, सबैमा आठैवटा कार्बन छ है। आइसोअक्टेनमा पनि आठैवटा छ। आइसोअक्टेनको चाहिँ यो आइसोअक्टेनलाई मजाले चिन है तिमीहरूले। आइसोअक्टेन यहाँ कन्फ्युजन छ है अलिअलि हेर है, खास गरिमा हेर है, मैले अघि के भने भन्दा आइसो हुनका लागि सेकेन्ड लास्ट कार्बोनमा एउटा मिथाइल ग्रुप हुन जरुरी छ भनेर मैले भनेको थिएँ। बट इन रिया के अरे एक्सेप्सन हुन्छ यो आइसोअक्टेनमा। आइसोअक्टेनमा यो नियो जस्तो खालको प्रोपर्टी सो गर्छ क्या यसले। सेकेन्ड लास्ट कार्बोनमा दुईटा मिथाइल ग्रुप हुन्छ। हामीलाई त यो नियो लाग्छ बट it is iso है, हुनुपर्ने ठिक छ, सेकेन्ड लास्ट कार्बनमा एउटा मिथाइल ग्रुप हुनुपर्ने हो, तर यो आइसोअक्टेनको के छ त, यो एक्सेप्सन छ क्या यसको, ठिक छ। अब यसरी कतिवटा कार्बन भयो, एउटा दुईटा तिनवटा चारवटा कार्बन, पाँचवटा कार्बन, छवटा कार्बन, यो छैटौँमा पनि यहाँ छ है ब्रान्चिङ, छवटा कार्बन, सातवटा कार्बन, आठवटा कार्बन पुग्यो, 1 2 3 4 5 6 7 8 है। अब यहाँ हेर त अर्को त्यस पछाडि के छ, अनि अर्को के छ हेर त, यो सातवटा यहाँ यो यहाँ हेर यो सातवटा भएको छ, टु मिथाइल हेप्टेन, 1 2 3 4 5 6, 1 2 3 4 5 6 होइन, एउटा पोजिसनमा मिथाइल एउटा यो भयो। अब अर्को हेर त, 1 2 3 4 5 6 होइन, 2 र 3 मा यहाँनिर र यहाँनिर हेर त, यहाँ मध्ये सबैलाई हेर्दा हेर त यसको सर्फेस एरिया त एकदम ठुलो छ, यसको बोइलिङ पोइन्ट सबैभन्दा हाई होला, कसरी मिनिमममा यसको जवाब दिन्छौ है। यसको पनि सर्फेस एरिया त्यस पछाडि हेर त, त्यो कतिवटा हो, यो 8वटावाला हो, यो 7वटावाला हो, त्यस पछाडिको यो 6वटावाला हो, त्यस पछाडिको यो त सानो कुचुक्क परेको 5वटावाला हो नि त। सबभन्दा फेरि ठुलो चाहिँ यो देखिएछ है, 5वटावाला भनेपछि सबभन्दा सानो कुचुक्क परेको यो छ नि, यसलाई चाहिँ ठुल्ठुलो बनाएर फेरि सबभन्दा ठुलो यो बनाउला नि, ठिक छ। यहाँ 5वटा मात्रै छ नि त, 1 2 3 4 5 भनेपछि सबभन्दा सानो कुचुक्क परेको यो छ, भनेपछि this will be your right answer. Isooctane हाम्रो एन्सर हुन्थ्यो। आइसोअक्टेनको ठाउँमा कहिलेकाहीँ के पनि दिएको हुनसक्छ, हेर त यहाँनिर। अब नम्बरिङ गऱ्यो भने 1 2 3 4 5 पेन्टेन है, 2 4 4 ट्राइमिथाइल पेन्टेन पनि हुनसक्छ है। ल, सेकेन्ड लास्ट कार्बनमा एउटा मिथाइल ग्रुप हुनुपर्ने हो, तर यसमा चाहिँ अलिकति एक्सेप्सन छ है। ल, ए 2 2 है, 2 2 यताबाट यताबाट गर्ने, यहाँ गर्दाखेरि त कहाँ यताबाट गर्न पाइयो त, यतातिर लोएस्ट लोकेन्ट रुल हो नि त, लोएस्ट लोकेन्ट रुल हो नि त, यताबाट गर्नु पऱ्यो है। 1 2 3 4 5 भनेर, ठिक छ, यसरी गर्नु पऱ्यो। अब हेर त यहाँ लोएस्ट लोकेन्ट रुल एप्लाई हुन्छ है यस्तो केसमा चाहिँ, लोएस्ट लोकेन्ट रुल यो याद गर है। 2 2 4 ट्राइमिथाइल पेन्टेन पनि हुनसक्छ है कहिलेकाहीँ आइसोअक्टेनको नाम। ल, अब मेल्टिङ पोइन्टमा हेर ल, अघि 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 हेर ल, अघि हेर है, अघि हेर है। यो भनेको प्रोपेन 3 प्रोपेन, यो भनेको ब्युटेन 4 4वटा कार्बन कन्टेनिङ, यो भनेको हेक्ज के अरे पेन्टेन, यो भनेको हेक्जेन, यो भनेको हेप्टेन, यो भनेको अक्टेन। यदि तिमी बोइलिङ पोइन्टको कुरो गर्दैछौ भने यो नम्बर बढेसँग यो पनि बढ्दै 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 यसरी उकालो लाग्थ्यो बोइलिङ पोइन्टको केसमा। तर मेल्टिङ पोइन्टको केसमा भइदिन्छ के भने हेर है, मेल्टिङ पोइन्टको केसमा भइदिन्छ के भने यो यहाँ हेर है, यो 3 भयो नि, अड नम्बरबाट इभन नम्बरमा जाँदा एकदमै ह्वात्तै बढ्छ, यहाँ 4मा जाँदा एकदमै मेल्टिङ पोइन्ट एकदमै मजाले बढ्छ है। अब 4बाट 5मा आउँदा अलिअलि बढ्छ, ए इभनबाट अडमा आउँदा अलिअलि बढ्छ, फेरि अडबाट इभनमा जाँदा फेरि ह्वात्तै बढ्छ है, यहाँ 6 भयो, अनि फेरि यो के भयो त इभनबाट अडमा जाँदा अलिअलि बढ्छ है। यो के कारणले भयो त, यो जिगज्याग एरेन्जमेन्ट के कारणले भयो त? हेर है, चारवटा कार्बन कन्टेनिङ, एउटा दुईटा तिनवटा चारवटा, हेर है, यो जति पनि इभन नम्बर छन् नि, इभन नम्बरवाला छन् नि, यिनीहरू एकदम क्लोजली प्याक्ड हुन्छ अरे क्या। यहाँनिर अर्को आएर फेरि बस्दिन्छ, यहाँनिर अर्को आएर फेरि बस्दिन्छ, यहाँनिर अर्को आएर फेरि बस्दिन्छ। 4 1 2 3 4वटा कार्बन भन्न खोजेको है, एउटा यो के अरे यो लाइन स्ट्रक्चरले 1 2 3 4 4वटा कार्बन। हेर त यसरी कति मजाले यिनीहरू वेल प्याक्ड भएर बस्छन्। यिनीहरू के हुन्छन्, वेल प्याक्ड भएर बस्छन् यिनीहरू है। यिनीहरू के छन्, वेल प्याक्ड भएर बस्छन् है। जति पनि इभन नम्बरवाला कार्बन छन् यिनीहरू वेल प्याक्ड भएर बस्छन्, त्यही भएर यिनीहरूको मेल्टिङ पोइन्ट ज्यादा हुन्छ। तर अडवाला हेर है, अडवाला एउटा कार्बन, दुईटा कार्बन, तिनवटा कार्बन, चारवटा कार्बन, पाँचवटा कार्बन, यो अडवाला चाहिँ वेल प्याक्ड भएर बस्न सक्दैन। हेर न यसरी घट्दै घट्दै जान्छ है यसरी। यहाँ हेर त यिनीहरूको यो के हो, वेल प्याक्ड हुँदैन क्या, यी लास्टमा त आएर यी सिमेटिन्छन्। हेर त यिनीहरू वेल प्याक्ड हुन सक्दैन, यहाँ त घट्दै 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 जान्छन् यिनीहरू, अनि लास्टमा आएर सिमेटिन्छन्। यिनीहरू वेल प्याक्ड हुँदैनन् अडवालाहरू, अडवालाहरू खाँदिएर क्लोजली प्याक्ड भएर बस्न सक्दैनन्, त्यही भएर यिनीहरूको मेल्टिङ पोइन्ट चाहिँ अलिअलि अलिअलि मात्रै बढेको। यहाँ त यहाँदेखि यहाँसम्म अलिअलि मात्रै बढेको, ठिक छ। इभनवालाहरू चाहिँ क्लोजली प्याक्ड भएको हुन्छन्, टाइट भएर बस्छ भने त के गर्नु पर्यो, अलिक धेरै लाग्ने भयो नि त है मेल्टिङ पोइन्ट। त्यही भएर इभनवालाको मेल्टिङ पोइन्ट ज्यादा हुन्छ, अलिक धेरै हाइली बढ्छ फ्लक्चुएसन भएर, अडवालाको चाहिँ कम बस्छ। किन? इभनवाला वेल प्याक्ड छन्, यिनीहरू लुजली प्याक्ड छन्, लुजली प्याक्ड छन् है, यो कारणले है। बोइलिङ पोइन्टमा चाहिँ स्ट्रेट लाइन देख्न पाउँछौ तिमीले, यसमा जिगज्यागवाला लाइन हुन्छ। ल अब हेर है, अब हामीले सब्स्टिट्युसन रियाक्सन पढ्दैछौँ। हामी यति ऊ भइसक्यौँ नि, बेन्जिनले हाम्रो दिमाग यति भुट्दिसकेको छ कि जहाँ पनि हामी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन गर्न खोज्छौँ। तर अल्केनमा चाहिँ फ्री रेडिकल सब्स्टिट्युसन हुन्छ। कस्तो हुन्छ अरे? फ्री रेडिकल सब्स्टिट्युसन हुन्छ। के हो फ्री रेडिकल सब्स्टिट्युसन बुझाउँछु है। ल के हुन्छ यो बुझाउँछु है, फ्री रेडिकल मेकानिजम बुझाउँछु है। हेर है के हुन्छ भन्दा फ्री रेडिकल मेकानिजमबाट हुन्छ। हेलोजिनेसन हुनु पर्यो भने पनि फ्री रेडिकल मेकानिजमबाट हुन्छ, नाइट्रेसन हुनु पर्यो भने पनि फ्री रेडिकल मेकानिजमबाट हुन्छ। के हुन्छ, अल्केनमा सब्स्टिट्युसन रियाक्सन जति फ्री रेडिकल मेकानिजमबाट हुन्छ। अब है अल्केनमा हेलोजिनेसन त हुन्छ। अल्केन भनेको हेर त CH3H, this is methane, यो अल्केनै हो नि है। अब यसमा हेलोजिनेसन भनेको हेलोजन ल्याएर हालिदेऊ न, यी Cl2 ल्याएर हालिदेऊ न। अब यसको के हुन्छ रियाक्सन हेर त, सब्स्टिट्युसन रियाक्सन हुन्छ। यो Cl ले गएर यो H लाई रिप्लेस गरेर आफू गएर बस्छ, यो के अरे त्यो एचलाई सिएलले गएर रिप्लेस गरेर आफू गएर बस्छ, यसरी सब्सटिट्युट हुन्छ। यो सब्सटिट्युसन फ्री रेडिकल सब्सटिट्युसन हो, FRE free radical substitution हो। के हो यो फ्री रेडिकल सब्सटिट्युसन भनेको? यो पनि अलिअलि बुझौँला है। यो रामदरस सरले अझै मजाले, सरको चाहिँ पुरै होल लेसनै हुन्छ है एउटा फ्री रेडिकल मेकानिजमसँग रिलेटेड। यहाँनिर चाहिने बुझाउँछु है म। फ्री रेडिकल सब्सटिट्युसन हुन्छ। यहाँ फ्री रेडिकल सब्सटिट्युसन भनेको के त सर? तपाईँले फ्री रेडिकल सब्सटिट्युसन हुन्छ त भन्नुभयो, तर फ्री रेडिकल सब्सटिट्युसन भनेको के त, कसरी हुन्छ त, त्यो मेकानिजम पनि बुझाउँछु है म। ल हेर त, यो बुझ्यो नि होइन? यो के भयो भन त, यो मिथेनको क्लोरिनेसन गरिदिएँ मैले है। अब हामीलाई कहिलेकाहीँ एक्जाममा मिथेनको क्लोरिनेसन गर्दा के आउँछ प्रोडक्ट भनेर सोध्छ। के क्वेसन सोध्छ अरे? मिथेनको एक्सिस अफ क्लोरिन लिएर क्लोरिनेसन गर्दा के प्रोडक्ट आउँछ भनेर सोध्छ। हेर है, CH3H, यही हो नि मिथेन भनेको। यसलाई एक्सिस अफ क्लोरिन, क्लोरिन तिमीसँग जति भन त्यति छ भने के हुन्छ भन त, यो क्लोरिनले के गर्छ त CH3Cl बनाउँछ, यहाँनिरबाट HCl निस्किन्छ। ए क्लोरिन त जति भन त्यति छ नि त, जति भन त्यति क्लोरिन छ। फेरि अर्को स्टेपमा पनि यहाँको एउटा हाइड्रोजन उडाइदिन्छ अनि फेरि आएर क्लोरिन बस्छ। फेरि क्लोरिन त जति भन त्यति छ नि, फेरि यहाँनिरको एउटा हाइड्रोजन उडाइदिन्छ, फेरि आएर क्लोरिन बस्छ। ए क्लोरिन त जति भन त्यति छ नि, फेरि यो हाइड्रोजन लाई पनि सब्सटिट्युट गरेर के गर्छ त, त्यहाँनिर पनि आएर क्लोरिन नै बन्छ। यो तिमीहरूको क्लोरोफर्म बनो, यो कार्बोन टेट्राक्लोराइड बनो है। एकदमै एक्सिस क्लोरिन लिएको छ भने यहाँनिर कार्बोन टेट्राक्लोराइडसम्म बन्छ है, ट्राइक्लोरोमिथेनसम्मको एन्सर बन्छ है। त्यही भएर यो कुरो याद गर्ने है। के अरे त, मिथेनको एक्सिस अफ क्लोरिनसँग चाहिँ के गर्यो त, क्लोरिनेसन गर्यो भने हाम्रो एन्सरमा के भन्छ, कार्बोन टेट्राक्लोराइड भन्छ। यदि मिथेन चाहिँ एक्सिस थियो भने के हुन्थ्यो त, यो चाहिँ लिमिटेड भएर, यो क्लोरिन चाहिँ लिमिटेड भएर, यो क्लोरिन चाहिँ लिमिटेड भएर यो मिथेन चाहिँ एक्सिस थियो भने के हुन्थ्यो भन त, यो यहीँनिर आएर रियाक्सन स्टप हुन्थ्यो, CH3Cl हुन्थ्यो। क्लोरिन त थोरै छ नि त है, यो मिथेन एक्सिस छ, फेरि यो क्लोरिनले फेरि यस्तै यहीँ मात्रै प्रोडक्ट बनाएको बनाइ गर्थ्यो, क्लोरोमिथेन मात्रै प्रोडक्ट बनाएको बनाइ हुन्थ्यो। को एक्सिस छ याद गर्ने, क्लोरिन एक्सिस छ भने क्लोरिनले रिप्लेस गरेको गरे गरेर कार्बन टेट्राक्लोराइडमा बन्छ। यदि के छ त, यो मिथेन एक्सिस छ भने चाहिँ यहीँनिर रियाक्सन स्टप हुन्छ, यही स्टेपमा रियाक्सन स्टप हुन्छ। यो कुराहरू याद गर्ने है। मेकानिजम कसरी हुन्छ त यो क्लोरिनेसन हेरौँ है। अहिले भर्खर मैले के भनेर त, यहाँनिर यी CH3H मा हामीले यी क्लोरिनेसन गऱ्यौँ भने, मिथेनलाई क्लोरिनेसन गऱ्यौँ भने के बन्छ भनेर भनेर त CH3 CH3 Cl, Cl ले गएर त्यहाँनिर सब्सटिट्युट गरिदिन्छ अनि HCl निस्किन्छ। सर फ्री रेडिकल भन्नु हुँदै थियो, के हो त्यो भनेको, त्यो हेरौँ है त। अब एकदम मजाले हेर है। फ्री रेडिकल रियाक्सनमा पहिले चेन इनिसिएसन हुन्छ। स्टेपलाई लिएर पनि कहिलेकाहीँ क्वेसन सोधेको हुन्छ, एकदम मजाले हेर है। चेन इनिसिएसन, चेन सुरु गर्नु पर्यो हामीले। हामीसँग छ क्लोरिन है, हामीसँग छ क्लोरिन। यो क्लोरिनले एउटा इलेक्ट्रोन दिएको हो, यो क्लोरिनले एउटा इलेक्ट्रोन दिएको हो, ठिक छ। अब यहाँनिर होमोलाइटिकल फिसन भएर त बराबरी इलेक्ट्रोन बाँडिन्छ। यसले आफ्नो इलेक्ट्रोन आफूसँग लिएर जान्छ, आफ्नो इलेक्ट्रोन आफूसँग लिएर जान्छ। यो क्लोरिनले आफ्नो इलेक्ट्रोन आफूसँग लिएर आउँछ, अर्को क्लोरिनले पनि आफ्नो इलेक्ट्रोन आफूसँग लिएर आउँछ। यसरी सिङ्गली अनपेयर्ड इलेक्ट्रोन यसरी सिङ्गली बस्यो भने यसैलाई फ्री रेडिकल हुने हो। यो फ्री रेडिकल कतिखेर बन्छ? होमोलाइटिक क्लिभेज भयो भने। होमोलाइटिक क्लिभेज कतिखेर हुन्छ? यदि सेम कम्पाउन्ड यहाँ सेम इलिमेन्ट छ भने होमोलाइटिक क्लिभेज हुन्छ, ठिक छ। यदि त्यहाँनिर HCl थियो भने के हुन्थ्यो? यो के अरे क्लोरिन एकदम इलेक्ट्रोनेगेटिभ हो, क्लोरिनले चाहिँ यो नेगेटिभ चार्ज दुइटै इलेक्ट्रोन आफूसँग लिएर जान्थ्यो, यो यच हिस्सा यचसँग इलेक्ट्रोन हुँदैन थियो, यसलाई हेटेरोलाइटिक भन्नु पर्थ्यो हामीले, ठिक छ। होमोलाइटिकमा के हुन्छ त? उस्तै इलेक्ट्रोनेगेटिभिटी भएका एटमहरूले होमोलाइटिक क्लिभेज गराउँछन्, ठिक छ। ल, अब यो रियाक्सन त्यत्तिकै अकर हुँदैन। यो रियाक्सन हुनको लागि के चाहिन्छ? सनलाइट चाहिन्छ अथवा हिटहरू केही केही हामीले प्रोभाइड गर्नुपर्छ। मोस्टली फ्री रेडिकल मेकानिजमहरू सनलाइटको हेल्पबाट प्रोसिड हुन्छ। भनेपछि यहाँनिर हामीले केही कुरा दिनु पर्यो भनेपछि यसलाई इन्डोथर्मिक रियाक्सन, है। यहाँ केही हामीले सप्लाई गर्नु परेको छ नि त, हिट सप्लाई गर्नु परेको छ, युभी लाइट सप्लाई गर्नु परेको छ, त्यही भएर यसलाई इन्डो दिएको छ हामीले, इन्डोथर्मिक रियाक्सन भन्नुपर्छ, ठिक छ। यो क्लोरिन बन्यो, यो क्लोरिन फ्री रेडिकल बन्यो। अब हाम्रो रियाक्टेन्ट त के थियो भन त, CH3H थियो नि त। अब यो क्लोरिन फ्री रेडिकल त एकदमै हाइली अनस्टेबल छ। यसले के भन्छ हाइड्रोजनलाई, ए हाइड्रोजन त पनि एउटा इलेक्ट्रोन लिएर आइज, एउटा इलेक्ट्रोन लिएर आइज, एउटा इलेक्ट्रोनलाई यहाँ सानो एरो हुन्छ क्या, दुईवटा इलेक्ट्रोन थियो भने दुईवटा एरो दिनु पर्थ्यो यसलाई। ए त्यो मिथाइललाई एउटा आफ्नो इलेक्ट्रोन लग भन्, मसँग बोन्डिङ बनाम भन्छ यसरी। अनि एचले एउटा फ्री रेडिकल लिएर आउँछ, सिएलसँग एउटा फ्री रेडिकल छ, तिनीहरूले बोन्ड बनाउँछन्, अनि बाँकी रहन्छ मिथाइल फ्री रेडिकल। यो मिथाइल फ्री रेडिकल पनि एकदमै चुलबुले हुन्छ, एकदमै रियाक्टिभ हुन्छ। यसले गएर फेरि यो Cl2 वाला क्लोरिनलाई नि के गर्छ भने ए क्लोरिन आइज मसँग बोन्ड गरिदे, अनि यिनीहरूको पनि के हुन्छ त, यो इलेक्ट्रोन यसरी टुक्रिन्छ, फेरि क्लोरिन फ्री रेडिकल पनि बनियो, अनि CH3 free radical र फेरि अर्को क्लोरिन फ्री रेडिकल मिलेर यो प्रोडक्ट पनि हेर त, यो हामीलाई चाहिरहेको प्रोडक्ट पनि बनिन्छ। अनि यसरी क्लोरिन बन्ने के हुन्छ त, बनि नै रहन्छ यो रियाक्सन, त्यही भएर के हुन्छ त, चलि नै रहन्छ। यो चेन प्रोपागेसन चाहिँ एकदमै लामो स्लो हुने स्टेप हो, त्यसैले यसलाई हामीले रेट डिटरमाइनिङ स्टेप पनि भन्छौँ। मोस्टली रेट डिटरमाइनिङ स्टेप चाहिँ चेन प्रोपागेसन स्टेप हुन्छ है। अब टर्मिनेसनमा के हुन्छ, यो फ्री रेडिकल फ्री रेडिकलहरू यो हुन्छ। हेर त, CH3 को पनि फ्री रेडिकल छ, यो Cl को पनि फ्री रेडिकल छ, यो दुईटै मिलेर CH3Cl बनाउँछ। CH3 को पनि फ्री रेडिकल छ, यस्तै अर्को CH3 सँग पनि बोन्ड गरेर के बनाउँछ त, CH3CH3 यसरी इथेन पनि बनाउँछ है। Cl को पनि फ्री रेडिकल छ, Cl को पनि फ्री रेडिकल छ, यो दुईटा मिलेर क्लोरिन पनि बनाउँछ, हाइड्रोजन पनि भएपछि HCl पनि बनाउँछ। तर मेजर प्रोडक्ट चाहिँ यो भएकोले हामीले यो मात्रै लेख्छौँ क्या, बन्न त साइड साइडमा इथेनहरू पनि बनिरहेको हुन्छ, तर इन भेरी लेस एक्सटेन्ट, मोरमा चाहिँ यो बन्छ। त्यही भएर यसरी सब्सटिट्युसन रियाक्सन गरिन्छ हामीले, ठिक छ। स्लो रियाक्सन भएपछि त्यसलाई रेट डिटरमाइनिङ स्टेप भन्नुपर्छ है। रेट डिटरमाइनिङ स्टेप कुन हो भनेर सोध्यो भने यो यहाँनिर चाहिँ हेर त, यहाँ बोन्ड टुट्ने काम भइरहेको छ, यहाँ बोन्ड टुट्ने काम भइरहेको छ, त्यही भएर यो प्रोसेसमा एक्जोथर्मिक हुन्छ, यहाँनिर हिट रिलिज हुन्छ है। तिमीहरूलाई थाहा छ, यहाँ हेर है, हो मैले एउटा ल्याउन बिर्सेछु है स्लाइड, एकैछिनै म भनिदिइहाल्छु। यहाँ हेर है, यसरी यो रियाक्सन भइरहँदा तिमीहरूलाई थाहा छ कहिले पनि फ्लोरिन होइन, यहाँ हेर है, फ्लोरिन है, क्लोरिन, ब्रोमिन, आयोडिन हुन्छ नि, यो फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन हुन्छ नि, सबले ध्यान दिएर सुन है। यो फ्लोरिन, क्लोरिन, पख यहाँ मैले मेटाइहालेँ, यो फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनमा यो फ्लोरिनले कहिले पनि के अरे यो फ्लोरिनको रियाक्सन कहिले पनि पढ्दैनौँ हामी, आयोडिनको रियाक्सन पनि एकदमै लिमिटेडली पढ्छौँ, तर क्लोरिन र ब्रोमिनको रियाक्सन चाहिँ हामी के गर्छौँ त एकदमै धेरै पढ्छौँ है। रियाक्टिभिटी फ्लोरिनको, त्यसपछि क्लोरिनको, त्यसपछि ब्रोमिनको, त्यसपछि आयोडिनको गर्दै हुन्छ है रियाक्टिभिटी अर्डर चाहिँ है। यो हेलोजिनेसनमा कसको रियाक्टिभिटी अर्डर धेरै भनौँ भने फ्लोरिनको सबभन्दा धेरै हुन्छ है, त्यसपछि यिनीहरूको रियाक्सन आउँदै जान्छ हेर है। अब तर हामीले यो यिनीहरू दुईजना मात्रै क्लोरिनेसन र ब्रोमिनेसन मात्रै हामीले एकदमै धेरै पढ्छौँ। फ्लोरिनको फ्लोरिनेसन चाहिँ किन नपढेको त भन्दा नि यो फ्लोरिनको यो हेर त सेकेन्ड स्टेप त एक्जोथर्मिक हो नि त, यसले एकदमै धेरै एमाउन्ट अफ हिट रिलिज गरिदिन्छ क्या, अनि एकदमै एक्सप्लोसिभ हुन्छ। यो फ्लोरिनको हामीले के गर्यौँ त फ्लोरिनेसन गऱ्यौँ भने त्यो रियाक्सनहरू एकदमै एक्सप्लोसिभ हुन्छ, त्यहाँनिर कार्बन ब्ल्याकहरू पनि बनिन्छ है। है। एकदमै एक्सप्लोसिभ भएकोले हामीले फ्लोरिनको फ्लोरिनेसन हत्तापत्ता गर्दैनौँ, तर आयोडिनको चाहिँ गर्छौँ। फेरि हेर है, CH3H लाई यो हेर है, मिथेनलाई आयोडिनसँग ट्रिट चाहिँ गर्छौँ हामीले। हेर त, आयोडिनसँग ट्रिट गर्दाखेरि CH3I, यो आई यहाँ गएर बस्यो, प्लस HI भएर बस्छ। तर यो बनेको यो जुन HI छ नि, यो एकदम पावरफुल रिड्युसिङ एजेन्ट हो है। त्यही भएर यो रियाक्सन फेरि रिभर्सिबल हुन्छ क्या, यतातिर गइहाल्छ। त्यही भएर यो आयोडिनको पनि प्रायः जस्तो हामीले आयोडिनेसन गर्दैनौँ। किन भन त, यो रियाक्सन चाहिँ सम्भव छ, मजाले आनन्दले गर्न सकिन्छ, तर के भन्छ त HI बनिन्छ। यो यहाँ हेर त, यो आई गएर यहाँ बस्छ, यो एच र आई मिलेर HI बन्यो। HI चाहिँ पावरफुल रिड्युसिङ एजेन्ट हो।
फेरि यसलाई रिड्युस गरेर फेरि यही बनाइहाल्छ। त्यही भएर हामीले यो रियाक्सन गर्दैनौँ। यदि यो रियाक्सन स्टप गर्नु छ भने हामीले HIO3 हाल्यौँ भने फेरि अब यहाँ आयोडिन र वाटर बनिन थाल्छ। अनि यो रियाक्सन के हुन्छ त, अगाडि पछाडि मात्रै यता फरवर्ड डिरेक्सनमा मात्रै आउने हुन्छ। त्यही भएर यो चाहिँ पावरफुल अक्सिडाइजिङ एजेन्ट हो। कहिलेकाहीँ हामीले यो पावरफुल अक्सिडाइजिङ एजेन्ट लाएर यो रियाक्सन पनि अगाडि बढाउँछौँ। मोस्टली चाहिँ यो रियाक्सन हुँदैन, किन HI भनेको रिड्युसिङ एजेन्ट हो, फेरि यो रियाक्सन रिभर्सिबल जान्छ। रिभर्सिबल नहुन दिनको लागि HIO3 which is the powerful oxidation agent हाल्न सक्छौँ है। ल यहाँसम्म पढियो। ल योसँग रिलेटेड एउटा क्वेसन गरौँ न है। क्वेसन पख है, क्वेसन छ कि भनेको, ओहो क्वेसन रहेन नि हो, क्वेसन रहेन है, त्यति नै रहेछ। अब पख है, ल ल अब यहाँ क्वेसन रहेन रहेछ। यस्तो एउटा यस्तो क्वेसन नि हुनसक्छ है, के अरे मिथेनको एक्सिस एमाउन्टमा क्लोरिनेसन गर्यो भने के आउँछ भन्दा कार्बन टेट्राक्लोराइड आउँछ भन्ने त्यस्तो क्वेसन नि एकदम धेरै सोधेको छ है। अब नाइट्रेसनको कुरा गरौँ, हेर है नाइट्रेसनको कुरा गरौँ। नाइट्रेसनमा के हुन्छ हेरौँ ल। नाइट्रेसन हेर है, यहाँ एउटा अलिकति इम्पोर्टेन्ट कुरो छ हेर है। नाइट्रेसन मिथेनकै नाइट्रेसन गरिदिउँ सुरुमा, प्रोपेनको पनि गरिदिन्छु है। मिथेनकै नाइट्रेसन गरौँ सुरुमा। हेर त यो एच भयो होइन, यसको नाइट्रेसन गर्न आँटेँ ल मैले। नाइट्रेसन भनेको NO2 र OH यसरी गऱ्यो भने सजिलो हुन्छ है। यो नाइट्रिक एसिड, यो नाइट्रेसन फेरि रुम टेम्परेचरमा हुँदैन, ठिक छ। नाइट्रेसन रुम टेम्परेचरमा हुँदैन। नाइट्रेसन हुनका लागि 400 देखि 500 डिग्री सेल्सियस चाहिन्छ। यो बिचमा के हुन्छ त, यो पनि फ्री रेडिकल, यो पनि फ्री रेडिकल, यो पनि फ्री रेडिकल, यो पनि फ्री रेडिकल बनेर यो वाटर भएर बाहिर निस्किन्छ। अनि यहाँनिर CH3NO2 आउँछ। कहिलेकाहीँ के भनेर एक्जाममा क्वेसन सोध्छ भने अल्केनको नाइट्रेसन गरौँ भने के बनिन्छ भनेर सोध्छ, यी नाइट्रो अल्केन भनिन्छ। यसको नाम नाइट्रोमिथेन हो किन भन त, यसरी नाइट्रोमिथेन भनिन्छ। रियाक्सन के गरी प्रोसिड हुन्छ, फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। यसरी हाम्रो रियाक्सन बन्छ है। अब यो अलिकति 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 एकदमै बुझ्नुपर्छ है हामीले। नाइट्रेसन हुँदाखेरि टेम्परेचर हेर त मैले कति राखेको छु, 400 देखि 500 डिग्री सेल्सियस राखेको छु। यो 400 देखि 500 डिग्री सेल्सियस टेम्परेचर एकदमै हाई टेम्परेचर भएकोले यसले कार्बन कार्बन बोन्डलाई पनि तोड्न सक्छ। अघिसम्म त हाम्रो कार्बन हाइड्रोजन बोन्ड मात्रै टुटिरहेको थियो, एकदमै टेम्परेचर हाई भएकोले कार्बन कार्बन बोन्ड पनि टुट्न सक्छ। यो कुरा याद गर्ने है। जस्तै कहिलेकाहीँ हामीलाई नाइट्रेसन अफ प्रोपेन, प्रोपेनको नाइट्रेसनबाट के के बन्छ भनेर कहिलेकाहीँ क्वेसन सोध्न सक्छ। हेर है, प्रोपेन भनेको CH3CH2CH3 है। नाइट्रेसनमा त एकदमै धेरै टेम्परेचर राखेको छ, कार्बन कार्बन बोन्ड पनि टुट्छ। के गर्छ, कार्बन र हाइड्रोजन बोन्ड त टुटिहाल्थ्यो, कार्बन कार्बन बोन्ड पनि टुट्न सक्छ। भनेपछि यहाँनिर अघिसम्म हाम्रो एन्सर हेर है, कार्बन हाइड्रोजन बोन्ड हेर है, कतिवटा एन्सर बन्दो रहेछ हेर है। कार्बन हाइड्रोजन बोन्ड यहाँ हेर त, यहाँनिर यो H2H भएर यहाँको हाइड्रोजन पनि टुटेर जान सक्छ। यहाँनिर पनि हेर न, यहाँनिर HH यहाँनिर पनि हाइड्रोजन टुटेर जान सक्छ है। दुईवटा हाइड्रोजन डिफ्रेन्ट हाइड्रोजन भयो नि त। हेर त, एकचोटि यहाँको हाइड्रोजन टुट्यो भने CH3CH2CH2, यो यहाँ यो फ्री रेडिकल बनिन्छ है। यहाँ OH भइहाल्छ, NO2 भइहाल्छ, यिनीहरूको पनि फ्री रेडिकल छँदैछ। यहाँनिर यसको यहाँ हेर त, यसको फ्री रेडिकल बनेर यहाँनिर आएर यी नाइट्रो ग्रुप अट्याच भएर 1 नाइट्रोप्रोपेन भनिन्छ, ठिक छ। उहाँ यतातिरको हाइड्रोजन गएको थियो भने हेर त, उतातिरको हाइड्रोजन, यहाँनिरको हाइड्रोजन चुट्टिएको थियो भने CH3CH2 यहाँनिर फ्री रेडिकल बनिन्थ्यो। अनि यहाँनिर CH3 यहाँनिर फ्री रेडिकल भनेपछि यहाँनिर आएर NO2 attach हुन्थ्यो। तर मैले अर्को कुरो के पनि भनेको छु भने कार्बन कार्बन बोन्डलाई पनि यसले तोड्न सक्छ। भनेपछि यहाँनिर CH3CH2 को पनि फ्री रेडिकल बन्न सक्छ, CH3 को पनि फ्री रेडिकल बन्न सक्छ, यो बोन्ड पनि टुट्न सक्छ। भनेपछि यहाँनिर आएर पनि NO2 बस्न सक्छ, यहाँनिर आएर पनि NO2 बस्न सक्छ, ठिक छ। यो पनि प्रोडक्ट बन्छ, यो पनि प्रोडक्ट बन्छ, यो पनि प्रोडक्ट बन्छ, यो पनि प्रोडक्ट बन्छ। अनि एक्जाममा यसरी क्वेसन सोधिदिन्छ। ल यसको एन्सर भन्नु पर्यो। यसको एन्सर के हो भन त ल? ए हो कि बी हो कि सी हो कि डी हो? ल यहाँ हेर है, यहाँ हेर है, अघि मैले यहाँ फ्री रेडिकल मेकानिजम पढाउँदै गर्दा एउटा कुरा अझै भन्नु पर्थ्यो। हेर है, फ्री रेडिकलमा के हुन्छ भने 3 degree free radical more stable हुन्छ, त्यस पछाडि 2 degree free radical more stable हुन्छ, त्यस पछाडि 1 degree free radical more stable हुन्छ, सबभन्दा लिस्ट स्टेबल चाहिँ के अरे मिथाइल फ्री रेडिकल हुन्छ। अब यहाँ हेर त, यहाँनिर पढ्दै गर्दा के भयो त, यहाँनिर हेर त, यहाँनिर 1 डिग्री फ्री रेडिकल बनेको छ होइन, एउटा कार्बनसँग आएर अट्याच भएको छ। यहाँनिर हेर त, यो 2 डिग्री कार्बनसँग, यता पनि कार्बन थियो यता पनि कार्बन थियो, 2 डिग्री कार्बनमा आएर NO2 attach भएको छ भनेपछि यो त सेकेन्डरी फ्री रेडिकल भयो कि भएन भन त? Secondary free radical more stable भएकोले the major product चाहिँ के हुन्छ त 2 नाइट्रोप्रोपेन हुन्छ। ठिक छ, 1 नाइट्रोप्रोपेन हुँदैन है। कि किन अरे हेर त, यो प्रोपेन भयो है, यो प्रोपेन भयो। हेर है, यहाँ मध्येको यो हाइड्रोजन पनि जान सक्छ, यो हाइड्रोजन पनि जान सक्छ। यो हाइड्रोजन यदि गयो भने CH3CH यहाँ फ्री रेडिकल बनिन्छ नि त, CH3 यहाँनिर आएर NO2 बसिन्छ, यहाँनिर आएर NO2 बस्यो भने यो त सेकेन्डरी फ्री रेडिकल हो, secondary free radical more stable हुन्छ। यहाँ आएर बस्दा प्राइमेरी फ्री रेडिकल हुन्छ, प्राइमेरी भन्दा secondary free radical more stable हो। त्यही भएर हाम्रो एन्सर के हुन्छ त बी हुन्छ। B is our correct answer. ल अब सल्फोनेसन हेर है, सानो सानो कम्पाउन्ड मिथेन इथेन प्रोपेनहरू जस्ता कम्पाउन्डमा सल्फोनेसन हुँदैन। ठिक छ, साना साना कम्पाउन्डमा सल्फोनेसन हुँदैन है, हाइयर अल्केनमा मात्रै सल्फोनेसन हुन्छ हो। हाई टेम्परेचरमा हुन्छ है अल्केनको है, रुम टेम्परेचरमा हुँदैन है नाइट्रेसन। ठिक छ, त्यसै गरी सल्फोनेसन चाहिँ के हुन्छ त 6वटा भन्दा मोर कार्बन भयो भने मात्रै सल्फोनेसन हुन्छ। एकदम मजाले सुन है, सल्फोनेसन कतिखेर हुन्छ अरे 6वटा भन्दा मोर कार्बन भनेपछि यी हेक्जेन भयो भने यी सल्फोनेसन। हेर त, यो हेक्जेन भयो है, हेक्जेन CN2n+2 हुन्छ नि त, 6 6 दुना 12 प्लस 2ले के भयो त 14, 14वटा हेक्जेन भयो। हेक्जेनको मात्रै हुन्छ सल्फोनेसन। यी OH आएर यसरी बस्दिन्छ अनि के हुन्छ त SO3H भएर बस्दिन्छ। यो सल्फुरिक एसिड हो कि होइन, यो सल्फुरिक एसिड यहाँ हेर है, कङ्क सल्फुरिक एसिड, यसलाई ओलियम पनि भन्ने गरिन्छ है, H2S2O7लाई। यो पनि याद गर्नुपर्छ है तिमीहरूले। यहाँबाट वाटर रिमुभ भयो अनि के भयो हेर त C6H13SO3H। हेर त, यसको नाम हेक्जेन हो, हेक्जेन है। यो सल्फोनिक एसिड भन्ने फङ्सनल ग्रुप हो। कति पोजिसनमा आएर बसेको छ? 1 पोजिसनमा sulphonic acid. This will be your answer. यसरी एन्सर हुन्छ है। कहिलेकाहीँ हेक्जेनको सल्फोनेसनबाट के आउँछ भनेर सोधेको हुन्छ, तिमीहरूलाई आइयुपिएसी नेमै लेख्न आउँदैन क्या। यो 6वटा कार्बन लाइनै भएपछि हेक्जेन भइहाल्यो। यो फङ्सनल ग्रुपलाई सल्फोनिक एसिड भन्छ। सल्फोनिक एसिड जहीँ पनि गएर बस्न सक्छ, तर यहाँ पहिल्यै पोजिसनमा बसेकोले 1 सल्फोनिक एसिड भन्नु पर्यो। यसरी पनि कहिलेकाहीँ क्वेसन सोध्ने गर्छ। ल अब यो क्वेसन सोधेको चाहिँ धेरैचोटि हेर है, अल्केनको अक्सिडेसन। यहाँ एकदम मजाले हेर है, अल्केनको अक्सिडेसन है। नाइट्रेसनमा चाहिँदैन 6 भन्दा बढी है, प्रोपेनको पनि नाइट्रेसन हुन्छ, सल्फोनेसनको लागि चाहिँ चाहिन्छ। ल SO3 electrophile भनेको त चाहिँ बेन्जिनमा हो, इलेक्ट्रोफिलिक सब्सटिट्युसनमा हो। यहाँनिर त हामीले फ्री रेडिकलवाला पढ्दैछौँ है। ल अब अक्सिडेसनमा गयौँ हामी हेर है, अल्केनको अक्सिडेसन गर्दा के हुन्छ? CH3H भयो। हेर है, यो अल्केनको अक्सिडेसन गर्न आँटेको तिमीहरूले CH4, ल CH4 नै लेख्दैन ल, अल्केन ल मिथेन भयो, यहाँनिर CH4 भयो। यसको हामीले अक्सिडेसन गर्न आँटेको। यदि अक्सिजन एकदमै एक्सिस एमाउन्टमा छ भने oxidation of methane in excess of oxygen, excess of oxygen भनेर सोध्यो भने यहाँ हेर है, के अरे अक्सिडेसन गर्दा हाइड्रोकार्बनमा वाटर चाहिँ बन्छ, कार्बन के अरे अक्सिजन एकदमै धेरै छ भने कार्बन डाइअक्साइड पनि बन्छ, तर लिमिटेड छ। हेर त, लिमिटेड छ अक्सिजन, एकदम थोरै छ अक्सिजन भने वाटर त जहिले पनि बन्छ, धेरै भए पनि थोरै भए पनि बन्छ बन्छ, तर लिमिटेड अक्सिजन थोरै थोरै छ भने कार्बन डाइअक्साइडको ठाउँमा कार्बन मोनोअक्साइड बनिन्छ। एकदम भेरी भेरी लिमिटेड छ, भेरी भेरी लिमिटेड अक्सिजन छ, एकदमै थोरै अक्सिजन छ, भेरी भेरी लिमिटेड अक्सिजन छ भने यो कार्बन मोनोअक्साइड पनि, वाटर त बनिन्छ बनिन्छ, यो मोनोअक्साइड पनि बन्न पाउँदैन, यो सी मात्रै बनिन्छ। यो सीलाई हामीले कार्बन ब्ल्याक भन्छौँ। कार्बन ब्ल्याक कतिखेर अब्टेन हुन्छ? यदि अक्सिजन भेरी भेरी लिमिटेड छ भने। लिमिटेड थोरै छ भने के भनिन्छ? Carbon monoxide. धेरै छ भने के भनिन्छ? Carbon dioxide. Water त जहिले हुन्छ हुन्छ। यसरी पनि कहिलेकाहीँ क्वेसन सोधेको छ है, यो कुरा याद गर्ने हामीले एकदम मजाले है। ल यो जान्यो है, ठिक छ। एकदम एक्सिसमा छ भने कार्बन डाइअक्साइड बन्छ, लिमिटेडमा छ भने कार्बन मोनोअक्साइड, भेरी भेरी लिमिटेडमा छ भने कार्बन ब्ल्याक बन्छ। यो कार्बन ब्ल्याक भनेको चाहिँ यहाँ हेर है, तिमी पहिले पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ यो दियो, यहाँ दियो है, यो दियो दियो ओइललाई बालिराखेको छ है, यो दियो है, यो दियो यहाँ बाले पछाडि एकदमै लिमिटेड सप्लाई अफ अक्सिजन भएर त very very limited supply of oxygen भयो भने यो दियोले अब यहाँनिर के गर्छ त कार्बन ब्ल्याक छोड्न थाल्थ्यो। अनि यो कार्बन ब्ल्याकलाई चाहिँ तिमीहरूले यो काजल भनेर लाउँथ्यौ, कजरा रे कजरा रे भन्दै है, हो यसरी यो काजल लाउँथ्यौ यसको, ठिक छ। यसरी लिमिटेड सप्लाई अफ अक्सिजनमा चाहिँ के भयो त हाइड्रोकार्बनलाई के गरियो त हामीले हिट गरियो भने के हुन्छ त यी कार्बन ब्ल्याक बन्छ, एकदमै भेरी भेरी लिमिटेडमा, ठिक छ। हो यही कार्बन ब्ल्याकलाई नै हामीले के भन्थ्यौँ, काजल बनाएर लाउँथ्यौँ, सुपोलिजमा लाउँथ्यौँ है। ओके ल, अब क्याटालाइटिक अक्सिडेसन, यहाँबाट नि क्वेसन सोधे है। यो के अरे यो अक्सिडेसन, अल्केनको अक्सिडेसन चाहिँ एकदम स्लोली हुन्छ, स्लोली स्लोली हुन्छ है। कसरी हुन्छ अरे? स्लोली हुन्छ। अल्छी लाग्न थालिसक्यो होला तिमीहरूलाई। के हुन्छ? अल्केनको अक्सिडेसन, क्याटालाइटिक अक्सिडेसन एकदमै स्लोली हुन्छ, धीरे धीरे से हुन्छ है। ल अब यो हेर है, एकदमै स्लोली हुन्छ अक्सिडेसन। जस्तै मैले यहाँ मिथेनको अक्सिडेसन गरिदिएँ, यो मिथेन भयो हो, अक्सिडेसन गर्दैछु म हेर है। अक्सिडेसन गर्नु भनेको अक्सिजन थप्नु त हो, CH3OH alcohol बन्यो। अझै अक्सिडेसन गरिदेऊ, अझै अक्सिडेसन गरिदेऊ, HCOH aldehyde बन्यो। कुनै कुनै केसमा किटोन पनि बन्न सक्छ है। अझै अक्सिडेसन गरिदेऊ, अझै अक्सिजन थपिदेऊ, HCOOH भन्यो, कार्बोक्साइलिक एसिड बन्यो, ठिक छ है, ठिक छ। यहाँ इथेनको अक्सिडेसन गर्दा के भयो, के अरे मिथेनको अक्सिडेसन गर्दा मिथेनल, मिथेनल होइन, मिथेनोइक एसिड बन्यो है। अब यहाँ इथेनको गरेको थियो भने इथेनोल, इथेनल, इथेनोइक एसिड बनिन्थ्यो। यसरी त्यही भएर जान्ने है। यहाँ कहिलेकाहीँ अब यहाँनिर टर्सरी सेकेन्डरी अल्कोहल थियो भने किटोन पनि बनिन्थ्यो, त्यही भएर यहाँ किटोन पनि लेखिराखेको, ठिक छ। अब यो चाहिँ कहाँसम्म रियाक्सन स्टप हुन्छ भनेर चाहिँ यहाँ यसले जनाउँछ। यहाँ हेर है, यदि तिमीले क्याटालिस्टको रूपमा हेर है, क्याटालिस्टको रूपमा कप्पर युज गरेको छौ, यदि कप्परको भाँडोमा लगेर तिमीले मिथेनलाई ततायौ भने त्यहाँबाट मिथेनोल निस्किन्छ। मिथेनोल त फेरि पोइजनस हो नि है, अल्कोहल निक्ल्यो भनेर कप्परको भाँडामा लगेर मिथेन तताउला हो, मिथेनल चाहिँ पोइजनस अल्कोहल हो है, ठिक छ। अब यो के भयो, अल्कोहल भन्यो यदि कप्पर युज गरेको छौ भने। यदि मोलिबिडिनम युज गरेको छौ भने तिम्रो एन्सर अल्डिहाइडसम्म आउँछ। कहाँसम्म? अल्डिहाइड अर किटोनसम्म आउँछ। अल्डिहाइड अर किटोनसम्म। के युज गरेको छौ भने मोलिबिडिनमको अक्साइड युज गरेको छौ भने। यदि तिमीले एज अ क्याटालाइसिस चाहिँ म्याग्निज युज गरेको छौ, म्याग्निज युज गरेको छौ, म्याग्निजको पनि एसिटेट युज गरेको छौ भने तिम्रो एन्सर कहाँसम्म आउँछ? कार्बोक्साइलिक एसिडसम्म आउँछ। यदि कार्बोक्साइलिक एसिड, हेर है यहाँनिर यो फर्मिक एसिड छ, यहाँनिर अर्को पनि कार्बोक्साइलिक एसिड हुन सक्थ्यो नि, कार्बोक्साइलिक एसिड यहाँ हेर है यसरी अर्को कार्बोक्साइलिक एसिड नै हुन सक्थ्यो। यदि फर्मिक नै कार्बोक्साइलिक एसिड आयो, मिथेनकै अक्सिडेसन गरेको थियो भने चाहिँ यो चाहिँ अझै फर्दर अक्सिडेसन भएर कार्बन डाइअक्साइड र वाटर बनिन्थ्यो है। यो कुरा पनि याद गर्ने है। फर्मिक एसिड छ भने चाहिँ त्यसले कार्बन डाइअक्साइड र वाटर पनि बनाउँछ है, ठिक छ, कार्बन डाइअक्साइड र वाटर पनि बनाउँछ, यो कुरा चाहिँ याद गर्ने है। अरू खालको यस्तो इथेनोइक एसिड थियो भने चाहिँ फर्दर अक्सिडेसन हुँदैन, ठिक छ, त्यही भएर अब याद गर्ने, हेर त, अल्केनलाई कप्परमा हालेर अक्सिडेसन गर्यौ भने अल्कोहल बनिन्छ, मोलिबिडिनममा गर्यौ भने अल्डिहाइड अर किटोन बनिन्छ, म्याग्निज एसिटेटमा गर्यौ भने कार्बोक्जाइलिक एसिड बनिन्छ। यदि कार्बोक्जाइलिक एसिड के हो त? फर्मिक एसिड हो भने कार्बन डाइअक्साइड र वाटर बनिन्छ। होइन अरू यस्तो खालको कार्बोक्जाइलिक एसिड हो भने रियाक्सन यहीँ स्टप हुन्छ। एक्जाममा यसरी क्वेसन सोध्छ, ल भन्नुहोस्। छ नि ल्याब प्रिपेरेसन पनि आउँछ है। ल यसको भन्नुहोस् answer. Control oxidation of ethane in presence of manganese acetate अरे, के हुन्छ एन्सर भन्नुहोस् त ल। ल एकदम धेरैजनाको एन्सर राइट छ है। हेर है, के अरे इथेनको अक्सिडेसन गर्दैछौ तिमीले, मैले यो पनि गरिदिइहालेँ कि नझुक है। इथेनको अक्सिडेसन गर्दैछौ तिमीले, इथेन भनेको CH3CH3, यसको अक्सिडेसन गर्दैछौ भने पहिलो स्टेपमा आएर बन्छ इथेनोल है, दोस्रो स्टेपमा आएर बन्छ हेर है CH3COH aldehyde, अझै गर्दैछौ भने के बन्छ त कार्बोक्जाइलिक एसिड। यदि कार्बोक्जाइलिक एसिड के हो त फर्मिक एसिड हो भने मात्रै कार्बन डाइअक्साइड र वाटर भन्ने हो। यहाँ त फर्मिक एसिड होइन, यो त एसिटिक एसिड हो है, त्यही भएर यो रियाक्सन यहीँ स्टप हुन्छ। यदि कप्पर ट्युबमा गरेको थियौ भने एन्सर यो हो है, इथेनोल हो एन्सर, इथेनोल एन्सर कप्पर ट्युबमा हो होइन इथेनोल एन्सर। यदि तिमीले मोलिबिडिनममा गरेको थियौ भने एल्डिहाइड हो तिम्रो एन्सर, इथेनल हो तिम्रो एन्सर यदि मोलिबिडिनममा गरेको थियौ भने है। तर तिमीले केमा गरेको छौ? म्याग्निजमा गरेको छौ, म्याग्निजमा गरेको छौ भने तिम्रो एन्सर यो हो है, कार्बोक्जाइलिक एसिड यानि कि ethanoic acid. Your answer will be ethanoic acid, किनभने म्याग्निजमा गरेको नि त तिमीले होइन, म्याग्निज एसिटेटमा गरेको हो, त्यही भएर यो तिम्रो एन्सर के हो त? कार्बोक्जाइलिक एसिड हो। यसरी यसरी लाइनै पढ्यो भने याद हुन्छ क्या, एक एकवटा पढेर त कहिले आउँदैन नि फेरि। ठिक छ, यहाँ हेर है, कुनै पनि अक्सिडाइजिङ एजेन्टले अल्केनलाई रिड्युस गर्न सक्दैन। अल्केनलाई हेर है, जस्तै यो अल्केन भयो नि, यो इथेन भयो नि, यसमा तिमीले KMnO4 राख्यौ, यो पनि त अक्सिडाइजिङ एजेन्ट हो, यसले पनि त यसलाई अक्सिडाइज गरेर CH3CH2OH बनाउनु पर्ने थियो होला, तर अल्केनलाई कहिले पनि अक्सिडाइजिङ एजेन्टले अक्सिडाइज गर्न सक्दैन। तर यदि अल्केन टर्सरी खालको छ, यो अल्केन कस्तो खालको छ? टर्सरी खालको छ, टर्सरी खालको अल्केन छ भने this hydrogen is very active, यो हाइड्रोजन के हुन्छ? एकदमै एक्टिभ हुन्छ, त्यही भएर यसले चाहिँ के गर्छ त? अक्सिडेसनमा भाग लिएर टर्सरी अल्कोहल बनाउँछ। ठिक छ, अरू कुनै पनि अल्केनले भाग लिँदैन, तर टर्सरीवाला अल्केनले भाग लिएर, टर्सरीवाला अल्केनको यो एच एकदम रियाक्टिभ भएकोले त्यसले भाग लिएर यसरी टर्सरी अल्कोहल बनाउँछ। के बनाउँछ? टर्सरी अल्कोहल बनाउँछ। अरू कुनै पनि टर्सरी सेकेन्डरी प्राइमेरीहरूले गर्दैनन्, तर टर्सरीले मात्रै गरेर के बनाउँछ त? टर्सरी अल्कोहल बनाउँछ। ल आजलाई यति नै है।